बुङ्गुरका चौटा खान्छन् बाहुनका छोराले, कति सराप दियो होला जनै डराले। भाइरल आमा हो।
अह।
यो इन्द्रेणीमा यस्तो राम्रोसँग गाएको, म त 7 चोटि हेर्दा पनि मेरो धितै मरेको छैन भन्ने त्यो जहाँ जान्छु।
उहुँ।
कति ल्यायो गाग्री कुँडो, कति ल्यायो गाई, कति ल्यायो गाग्री कुँडा, कति ल्यायो गाई, बुलाकी आमाले दाइजो खोज्नलाई, ए दुलाकी आमाले दाइजो खोज्नलाई।
उहुँ। के आमाले दाइजो खोज्नलाई।
प्रेसरको औषधि खान्छु, मुटुको औषधि खान्छु, कोलेस्ट्रोलको औषधि खान्छु।
उहुँ।
मेरो स्वर यति राम्रो थियो, मलाई थाइरोइड भएको भएर यो स्वर मेरो अहिले यस्तो मोटो भएको। ढुकुर चरीले केमा गोडा लायो, अरे नाना दाई ओह्राली काठैमा, अरे नाना दाई ओह्राली काठैमा। फेरि त्यो जमानामा पनि मेरो लभ परेको।
उहुँ।
नेपाल जाउँला रातो रङ्ग ल्याउँला, झुम झुम झुमकाना रङ्गाउँला, झुम झुम झुमकाना रङ्गाउँला, झुम झुम झुमकाना रङ्गाउँला।
झुम झुम झुम्काना लगाउँला।
मङ्सिरको महिना आतुरीको बेलामा, नजाउभरि पढन हिँड मेलामा, नजाउभरि पढन हिँड मेलामा। म दुवैजना लाछु, रूपाली छोरी जे पाए हेला नगर्नु है। त्यसो भने कि छोराले बुहारीहरू काम गर्दैनन्, फेसबुकमा व्यस्त, म बुढीलाई भोक लायो कसले गर्ने वास्ता।
वास्ता।
छोराछोरी पाल्नु थियो, गिट्टी बाउला पनि गरियो, ढुङ्गा पनि बोकियो, सबै लुगा पनि धोयो, सेभ the चिल्ड्रेनमा पनि मैले काम गरेँ, सबै थोक गरेँ।
उहुँ।
अनि त्यो भनेर हाम्रो जातले पाए पनि कुरा काट्थे, ए फल्नासित दोहोरी गिराकी जान्छे, दुला सोझो छ किन बस्थे, मलाई भनिराखे।
उहुँ। उहुँ।
त्यो डरले पनि म एउटा कुरा म हिँडिनँ कि। ए आगम साल त मरिन्छ बाँचिन्छ, अहिले साल त गाइन्छ नाचिन्छ फुलबुटे साडीमा।
आमालाई स्वागत छ, गोर्खादेखि आउनु भएको छ है।
नमस्कार।
राम्रैसँग आइपुग्नु भयो नि?
राम्रैसँग अब माइकोरमा आएको, राम्रैसँग 5 बजेतिर उठेर हिँड्ने भनेर भनेको, बुढोले 4 बजे उठाइदिनु भएछ।
अह। त्यति सपोर्ट गर्नुहुन्छ होइन?
फेरि यति सपोर्ट गर्नुहुन्छ नि, साँच्चै छैन मेरो छोरा छोरी बुढाले यति सपोर्ट गर्ने कि बुढी भई भनेर त्यस्तो नसोच्ने कि, तिम्रो कला भन भन्ने कि।
उहुँ। उहुँ।
त्यो नातिनीहरू त्यस्तै, 3टा नातिनी छन् त्यस्तै छन्, छोराहरू मेरो 2टा त्यस्तै छन्, बुहारी त छन् देउता भगवान्, मेरो यस्तो बुहारी त कहीँ पनि पाउन्न मैले।
उहुँ। अह।
बुहारी छोरी।
अब जस अहिले एकदमै भाइरल हुनुहुन्छ आमा जताततै होइन?
हजुर हजुर।
यो भाइरल हुने अवसर चाहिँ इन्द्रेणीले जुराइदिएको हो भन्दा फरक नपर्ला?
इन्द्रेणीले नै जोडाएकै हो।
उहुँ।
अनि एउटा चाहिँ के भन्दा एउटा यो टिकटक कारण चाहिँ सुस्मिता सुनार, जुन मेरो घरमा मेरो छोरी भनेर नै बस्नु भएको, मेरो घरमा कोठा गरेर बस्नु भएको।
उहुँ। अह। उहुँ।
अनि उहाँ सुस्मिता सुनारले चाहिँ उनीहरूको बुढाबुढीले दिनेश सुनार र उनीहरू यो टिकटकलाई चाहिँ उनीहरूले नै हो, उनीहरूले चाहिँ बनाउनु कि बनाउनु बनाउनु कि मलाई बनाउँदै बनाउँदै नानीहरू नातिनीहरूले करलाउँदा पनि बनाइन, छोराहरूले बनाऊ भन्दा पनि अनि पम्फाले झन् यति गरी कि हो सबैले भन्दा मानिन, तिनीहरूले चाहिँ साह्रै गरे कि लौ त कस्तो भनेर अनि बनाइदिन लागेको भएर बनाउने पनि उही हो, उसैले बनाइदिने हो।
उहुँ। अह। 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 उहुँ। भनेपछि टिकटकमा चाहिँ पहिल्यै भाइरल हुनुहुन्थ्यो।
पहिले भाइरल भएको टिकटक त।
त्यसपछि इन्द्रेणीसम्म चाहिँ कसरी आउनु भएको थियो?
अब इन्द्रेणीमा कसरी आयौँ भने हाम्रो यो म मणिराम, किन भन्दा मणिरामको अहिले ऊ मूर्ति जस्तै ऊ अब शालिक बन्नलाई खोज्या छ।
उहुँ। उहुँ। उहुँ।
अनि त्यसको लागि हामी कार्यक्रम गर्ने भनेर हामी आफैले गएर देखाउने भनेर अनि त्यहाँबाट हामीलाई नगरपालिकाबाट पनि जानुहोस् भनेर अनि त्यहाँबाट हाम्रो छोरी त त्यहाँ नगरपालिकामा ऊ कार्य उसको पालिका सदस्य छ पम्पा गान्धारी, उसले पनि ल तपाईँ जानै पर्छ, तपाईँ यो बाटै देखाएको उसले हो कि सबै तपाईँहरू घर नबस्नुहोस्, तपाईँ सारङ्गी सिक्ने हो कि तपाईँहरू के गर्ने हो, सबैले गरेको छन्, तपाईँ पनि गर्नुहोस् भनेर हामी महिलाहरू अरू पनि छन् नि सबै, अब के हाम्रो समूहै छ, त्यो हाम्रो गुठी छ, मणिरामको सदस्य छौँ, गुठी छ, महिला समूह छ, त्यसलाई चाहिँ ल तपाईँहरू गर्नु भनेको भएर अनि हामीले त्योबाट इन्द्रेणी आयौँ।
उहुँ। उहुँ।
इन्द्रेणी आएपछि त झन् अब भन्नै परेन, इन्द्रेणी त झन् दाहिने हातै भयो अहिले, एकदम साराले हेर्नु भएको रहेछ त।
अहिले जस्तो आमाको दिनचर्या चाहिँ अहिले कसरी फेरिएको छ, जस्तो इन्द्रेणी आउनुभन्दा अगाडि र अहिले चाहिँ मान्छेहरूले यहाँलाई भेट्दाखेरि के भन्नुहुन्छ?
ओहो, त्यो त धेरै फरक परेको छ नानु। किन भन्दा इन्द्रेणी आउँदासम्म त्यस्तो थिएन, त्यो बाटो थिएन। म जति नाचे पनि, मैले जति गाए पनि, तर गाउँमा थियो, जिल्लामै सीमित थियो कि, जिल्लामा सीमित थियो।
जिल्लामै सीमित थियो।
तर म यो इन्द्रेणी आएपछि झन् मेरो बढी भयो कि, अचम्मै हेर्नु भएको, कति हेर्नु भएछ, कति हेर्नु भएछ। विदेशबाट पनि फोनै आएछ, गाउँतिर। अहिले त बाटोमा हिँड्छु मुसु मुसु हाँस्नुहुन्छ सबैजना, किन होला त भने यही आमा भाइरल आमा हो, यो इन्द्रेणीमा यस्तो राम्रोसँग गाएको, म त 7 चोटि हेर्दा पनि म मेरो धितै मरेको छैन भन्ने त्यो तल्लो लाइनमा जहाँ जान्छु। अस्ति हस्पिटलमा अरू नै भेट्न गएको, आमा यो आमालाई बिरामी भएन, होइन बाबा मलाई बिरामी भएको होइन, मलाई भेट्न आएको हो भने तपाईँलाई त केही नहोस् है भगवान् भन्दै बिन्ती गर्दै गर्नुभएको। त्यसो भनेर भने इन्द्रेणीले त धेरै तहल्का मचायो।
आमाको र मेरो जस ठाउँ जिल्ला एउटै हो होइन?
एउटै
आमालाई कतिको याद छ? हुन त हामी सानै थियौँ, तर हामी सानैदेखि आमालाई जहिले हेरे पनि उस्ताको उस्तै देख्छु होइन?
हजुर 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 हजुर।
एउटै मञ्चमा आमाको र हाम्रो प्रतिस्पर्धा परेको छ तिजमा।
तिजमा होला, तिजमा होला। तिजमा त अब गोर्खामा त अब ऊ आई भनेपछि धेरैजनाले त भाग पनि नलिने त नि, फर्किने। किन भन्दा उसको नाच हेर्न मेरो नाच हेर्न भन्दा त्यो बुढी बुढीहरू मान्छेहरू पनि बस्नुहुने के। अब अस्तिकैचोटि अष्टमी पोहोरको अष्टमीमै पर्यो, हामीलाई 19 गोला थोद्दाखेरि अब 19मा परेछ। छोरीलाई पनि गाली गरेँ, सबैलाई गाली गरेँ, त्यत्रो लास्ट बनाउने हो त, सबै उठेर जानुहुन्छ भनेर म त काली निधी अँधेरो भएर म भनेको थिएँ। 19को टिम 18 टिम गएपछि 19 पालामा आउने, त्यति बेलासम्म त सबै जानुहुन्छ भने त तेरो पालो आएको छैन, तेरो पालो आएको छैन भन्ने के। अनि मेरो त 19मा छ भने बस्छौँ, त्यति बेलासम्म बस्छौँ, तेरो नाच हेरेर जाने भन्नुहुन्छ, जसले पनि त्यसो गर्नुहुन्छ त।
यो नाच्न गाउन चाहिँ कति सिक्नु भएको हो कि आफै आएको हो?
होइन, यस्तो हो, म र मेरो माइती चाहिँ पाल्पा हो, मेरो पाल्पा हो माइती। मेरो बाउ, हजुरबाउ अनि आमा, मेरो आमाले जस्तो गीत कसैले गाउन जानेको थिएन त्यो जमानामा। त्यो जमानामा आमाले भट्टाको देख्दा तिहारमा कालीनागको भट्टाउँदाखेरि त्यहाँका गाउँका दङ्ग अब जालापी गान्धारी आएर यहाँ भट्टाइदिएदेखि मात्रै दुई शब्द मात्रै तिहारलाई भनिदिए हुन्छ भन्ने रुनी। त्यो बेलामा त प्रधान पञ्च हुन्थे, मुखिया हुन्थे, जिम्माल हुन्थे त्यो बेलामा हाम्रो आमाको पालामा। अनि त्यो जिम्माल मुखियाहरूले सुन्ने हाम्रो त्यो जालापी अझै धेरै जसो त कान्छी गैनेनी भन्थे। कान्छी गैनेनीलाई बोलाइदिएपछि उसले गीत गाउँछ भन्ने, त्यसो भनेर आमा यति जान्नु। आमाको गीत त मसित अहिले छ, अलिअलि छ, पोको पारेर राखेको छु।
पोको पारेर राख्नु भएको छ।
आमा मरेर गए पनि अहिले आमा यो संसारमा हुनुहुन्न। अनि आमा मर्दाखेरि हामी कति 6वटा 7 भाइ छोरा 3टी छोरी हौँ हामी। अनि 3टी छोरी हौँ होइन। बुवा बितेर जानुभयो, त्यति मलाई पिर परेन। मेरो दाई हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ भनेर मलाई पिर लागेन। अनि आमा बितेर जाँदा पनि मेरो दाई हुनुहुन्छ भन्ने भयो। जब मेरो दाई बितेर जानुभयो त्यो संसार डुब्यो कि त्यति बेला। ठुलो दाजु मेरो भीमबहादुर मेरो संसार सबभन्दा ठुलो दाई हो। मेरो आकाशले त्यति बेला फेले जस्तो लाग्यो। सबभन्दा दाहिने हातै थियो कि मेरो दाईको।
कालगतिले नै जानुभयो अथवा?
कालगतिले नै हो, जाँड रक्सी चोट केही खानुहुन्थेन, चियाधरी खानुहुन्थेन। मास्टर हो ऊ बेलाको। ऊ बेलामा पनि त्यो हाम्रो गन्धर्वको जातिकोमा ऊ बेलामा पनि एसएलसीमा फर्स्ट डिभिजन लिएर पास गर्नुभएको मेरो दाई मास्टर हो कि। मगर कुराले पढाउनु पर्थ्यो मित्तल खाडालमा। मेरो दाईले मगर कुराले, आफू गन्धर्व मगर कुराले पढाउनु पर्थ्यो मगर भाषामा कसरी पढाउनु भयो होला।
मगर भाषामा।
त्यस्तो दाईलाई हामीले त्यो दाई गुमेपछि मेरो संसारमा मलाई दाई त कति 10 साले हो, 10 साले हो।
कति वर्षको उमेरमा बित्नुभयो? जे होस् उमेर भएकै थियो, खानु भएको थियो।
अनि उमेर त भएको थियो, 3 वर्ष जति भयो, धेरै त भएको छैन, 3 वर्ष त्यति।
त्यो दाइले चाहिँ यहाँलाई अलि धेरै नै माया गर्नुहुन्थ्यो?
यति माया दिनुहुन्थ्यो भने साँच्चै छैन कि त्यो दाई संसारमा मेरो दाहिने हात भन्ने, मेरो संसारमा मलाई त्यो दाईको जस्तो माया मेरो कसैको पनि थिएन कि। आज त्यही दाईलाई गुमाउँदाखेरि त्यो दाईबाट पनि सिकेँ कि मैले पढाउनु पर्छ, त्यो गिदाउनु पर्छ छोरीलाई, न जहाँ पनि लिएर जाने मलाई त्यो दाईले नाच्न पनि लिएर जाने, गिदाउन पनि जाने, यो लेख न, यो गीत भन न, यो गीत भन्नुपर्छ भनेर।
उहुँ, उहुँ,
त्यति त्यो बेलामा हामीलाई छोरीलाई नपढाउने चलन थियो।
उहुँ,
गाइनेको छोरीले पढ्नुहुन्न कहिले पनि, छिटो बिहा गरिदिनु पर्छ, 12-13 वर्षमा बिहा गरिदिएर अझै यो नछुनी नहुँदै बिहा गऱ्यो भने त्यो धर्म हुन्छ भनिदिने।
उहुँ,
हेर्नु त कस्तो पाप हो, त्यस्तो गर्ने, त्यसरी बिहा गरिदिएर दिँदै दिने, पढाउने भन्ने थिएन चलन, एउटा थिएन।
उहुँ, उहुँ,
अनि त्यसपछि हाम्रो दाइले पढाउनु पर्छ भनेर त्यो जमाना पनि हामीलाई 6-7 पढाउनु भयो कि, मलाई त्यो जमानामा पनि 4-5 पढाउनु भयो कि, पढ नानी भनेर ड्रेस ल्याइदिएर त्यो गराउनु भयो कि।
उहुँ, उहुँ।
आज त्यो दाइकोलाई संसारमा त्यो दाइ नहुँदा मलाई सबभन्दा त्यो टेन्सन छ। त्यही भएर त्यो दाइको कुरा गर्दाखेरि मलाई
भावुक बनाउँछ। 7 कक्षासम्म पढ्नु भएको छ यहाँले चाहिँ?
मैले 6 कक्षासम्म पढेको, 5सम्म त्यहाँ दोकानमा पढाएँ, त्यहाँबाट उता ताउ जाने बेलामा चाहिँ मैले पढिनँ।
6 कक्षासम्म पढ्नु। उहुँ। कति वर्षको उमेरमा विवाह भयो?
म बिहा गर्नलाई चाहिँ मेरो 22 सालेले 39 सालमा बिहा भनेपछि 19 वर्ष भयो कि 18 भयो, 18-19 वर्ष
लगभग 18-19 वर्षको उमेरमा, जे होस् लगभग त्यति बेला भनेको उमेर पुगिसकेकै मानिन्छ अहिलेको केसमा नमाने पनि।
मानिन्छ, मानिन्छ, त्यही त नि।
किनकि त्यो बेलामा त मेरो हजुरआमाले भन्नुहुन्छ कि होइन, 9 वर्षको उमेरमा मलाई विवाह गरेर काखमा च्यापेर लिएर आएको हो बेहुली बनाएर भन्नुहुन्छ नि त।
ओ गरे हो बनाएर ओ हो
त्यो बेला भन्दा त जे होस् यहाँको त उमेर पुगेकै भन्नुपर्छ त्यो बेलामा त।
उमेर त मेरो त उमेर पुगेको, मेरो त उमेर पुगेको।
उहुँ।
फेरि त्यो जमानामा पनि मेरो लभ परेको।
उहुँ।
कसरी भन्दा होइन, कसरी भन्दा मेरो बुढो गोर्खाको होइन, म पाल्पाको।
अह, अह,
अनि मेरो दाइले मेरो भाउजूलाई उता बिहा गरिनु भएको गोर्खाबाट।
उहुँ, अह,
मेरो दाइ आर्मीमा हुनुहुन्थ्यो, माइली दाइ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ उहाँ सुरबहादुर गन्धर्व।
उहुँ, उहुँ,
उहाँले गोर्खाबाट बिहा गर्नुभयो। भाउजूलाई उहाँ लगेपछि मेरो बुढो दिदी भेट्न जानुभयो।
अह,
जाँदाखेरि अनि हाम्रो यताउति त्यो बेलामा चिठी लेख्नु भएको मेरो बुढोले।
अह,
कस्तो चिठी लेख्नु भएको, सारुधी म भन्नुभएको। मैले त तिमीलाई साह्रै माया गर्छु भनेको हो, खै बुझिएको त्यो बेलाको अक्षर।
अह,
म तिमीलाई माघमा लिन आउँछु भन्नुभएको रहेछ, मासुधारी गराउनु भएको थियो, त्यो मैले थाहै।
अह, अह,
अनि चिठी र फोटो पठाउनु भएको रजिस्टरी, त्यो फोटो र चिठी कसको हातमा गएको, दाईको, मामाको छोराको दाईको हातमा पुगेछ।
उहुँ, अह,
त्यहाँबाट दाईले के भन्नु, बेलबहादुर दाईले भन्नु के भन्यो, तेरो त चिठी आएको छ नि त, के सुन्न पऱ्यो यस्तो भनेर भने।
अह,
अनि त्यहाँबाट त्यति गरेँ। त्यहाँबाट बुवाले मन पराएर बुवाले दिनुभएको।
उहुँ,
त्यस्तो भयो। त्यस्तो भएर पनि बुवाले म अनुमान मेरो छवटा छोरा जन्मेपछि पाँचवटा छोरा जन्मेपछि म चारवटा जन्मेपछि म जन्मेको।
उहुँ।
म यति प्यारी, यति प्यारी बाउको के छोरै छोरापछि त्यो एउटा ओहो मेरो म जन्मिने बित्तिकै मेरो बाउलाई यो संसारमा खुसी कसैलाई लाग्थेन अरे के।
छोरै छोरा पछिको छोरी। अह,
अनि पारी भाउजूले यस्तो मान्छे नै यो अँगार जस्ती छ, निभाएको अँगार जस्तो, यति जन्मिँदा पनि के खुसी भएको भनेर ए बेसरी कराउनु भएको अरे।
अह,
यो त मेरो त अँगार होइन, मेरो त यो दियो दियो, यो पछि कस्तो हुन्छ यो दियो भनेर मेरो बुवाले भन्नुभएको।
उहुँ,
तिनी प्यारी। त्यही भएर बुवाले जहाँ जाँदा पनि, बुवाले पनि जहाँ जाँदा पनि त्यो गएको बेलामा एकचोटि धन्नै मलाई कुकुरले बुवासित जहाँ पनि बुवा सारिङ बजार हिँड्ने धोबादी कान्छु गाइने एकदम। हाम्रो बाउको त एउटा कि म नेपाली होइन र एउटा गीत छ, काँकरीको झ्याल दुईटा छ, हेर तानसिनको सहर लाएर रेडियो नेपालमा आएर गीत आउनु भएको त्यति बेला गीत आएको छ हाम्रो बाउको।
उहुँ, उहुँ, उहुँ,
अनि हाम्रो बाउ जहाँ जाने म पछि पछि जाने, त्यो सिकेको हो कि मैले, जहाँ जाने आमाको कला, जहाँ जाने पछि।
अह, बाबाको आमाको कला। अह,
एकचोटि त गएको सरासर गएको, अनि बाउको पछि असाध्यै लाग्ने।
अह,
अनि बाउले देख्नु भन्छ त्यो रिम्गाको लेख, अहिले रिम्गामा के पाइयो भने नि हो त्यही रिम्गाको डाँडोबाट जानु पर्थ्यो कि यता बाउ त्यता जानुभएको, मेरो पाल म पनि थाहा नभएर कहाँ बाउ कुन बेला जानुहुन्छ भनेर पछि हेर्ने, त्यहाँबाट त ठ्याक्क लाएर बाउको पछि पछि गएको त कुकुर फेरि कुकुर हिँड्दा छेउबाट कुकुर कहिले पनि हिँड्दो रहेछ, कुकुर कुनाबाट हिँड्दो रहेछ।
अह, अह, उहुँ,
टक्क लाएर म यताबाट गएँ, म छेउमा थिएँ, कुकुरले त मलाई त हुर्राइदिइहाल्यो, हुर्राइदिइहाल्यो।
अह,
सानो फुची छु बा भनेर म चिल्लिएँ कि, चिल्लिँदा त बाउले छोरी आएछ भने थाहा छैन, मलाई ल पुऱ्याइसक्यो तल।
अह,
बाउ त फरक्क फर्किँदा बाबु भनेर त्यो गाउँकोले पनि चिल्लिन सुन्ने गरी चिच्याएर त्यो ढुङ्गो समातेर बस है भने, त्यो सानी पनि बाठी के एकदम टाँटीमा ढुङ्गो अट्ठाएर बसेँ, नछोड्दै हो राजा नछोड्दै बाउले त्यो गाउँ त्यहाँ भनेर त्यो भिरमा ढुङ्गो अट्ठाएर बसेँ।
अह, अह,
ढुङ्गा ठार बस्दाखेरि त्यहाँबाट त्यो गाउँका सबै बोलाएर तल्लो बाटोबाट खनेर त्यहाँ त्यो बाटो खन्दै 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 त्यो भिरमा त जाने सम्भावना छैन नि त, त्यो सबै गाउँले मिलेर त्यो गाटो खनाएर त्यति बेला पनि बाँचेको।
त्यस्तो गरेर पनि जस मरेर बाँचेको मान्छे।
त्यस्तो गरेर मरेको मान्छेमा बाँचेको मान्छे, म धेरैचोटि मरेर बाँचेको मान्छे। यसरी म इन्टरभ्यू दिने कहाँ पाउँथेँ र योभन्दा 3-4 वर्ष अगाडि त मलाई किडनी नै फेल भयो भनेको थिएँ। टिचिङमा मलाई गोर्खाबाट 3 चोटि एम्बुलेन्समा लिएर आयो, मेरो होसै थिएन, त्यस्तो बिरामी भएको म। मेरो धन्नको मेरो बुढो इन्द्रेणीमा त्यो गीत आउँदाखेरि त्यही भने पनि त्यो हाम्रो एकदम मिलाप छ, यति माया गर्नुहुन्छ, यति त्यो मेरो बुढो, मेरो अमृत छोरो, विकास छोरो, मेरो रूपा बुहारी, अम्बिका भन्छन् म त जेठी रूपा बुहारी, शोभा बुहारी, अनि मेरो शोभा बुहारी, मेरो टिन्टी नातिनी, मान्छेले टिन्टी नातिनी अनु अनि दृष्टि अनि अभिरा, यति मेरो छोरी पम्पा, यति नहुने भने म पहिल्यै मर्थेँ। सबै हस्पिटलमा पनि लिएर गएको मलाई होस छैन। छोराछोरी चाहिँ लिएर त्यो डाक्टरले पहिला हेर्ने बित्तिकै त के भनेछन् भने, ओहो आमाको त किडनी फेल छ क्या भनेर भनेछन्। अब भिडियो गर्ने भने त्यहाँ त टिचिङमै ल्यायो, टिचिङमा अब छोराछोरीलाई त बर्बाद भयो, सबै रुवाबासी। म त्यस्तामा पनि बेहोस भए पनि म त मेरो त अब डाइफर लगाइदिएको भनेपछि त्यस्तो। अनि त्यहाँबाट त्यस्तो हुँदाखेरि पनि म आत्तिया छैन। त्यहाँबाट हेर्दा हेर्दा मलाई त्यसरी औषधि उपचार गराएर त्यहाँबाट त लास्टमा डाक्टर साहब आउनुभएको थियो। यस्तो बिरामी अलि होस आइसकेपछि त डाक्टर साहब आउनुभएको थियो। डाक्टर तपाईँ नर्सले तपाईँको किडनी फेल भएको भनेर भनेका छन्, तपाईँ त्यस्तो उठेर हिँड्न नखोज्नुहोस् भन्नुभएको थियो। अनि मेरो फेलै भएको हो त भने, अँ फेलै भएको, कति नम्बर पुगेन र फेल भएको त भनिदिएको। यो त बिरामी पनि के हो भनेर हाँस्नु भयो कि, हाँस्नु भयो त्यति बेला नि भने पछि जचाउँदाखेरि त्यो रहन्छ। रोगी त म प्रेसरको औषधि खान्छु, मुटुको औषधि खान्छु, कोलेस्ट्रोलको औषधि खान्छु। मेरो स्वर यति राम्रो थियो, मलाई थाइरोइड भएको भएर यो स्वर मेरो अहिले यस्तो मोटो भएको, यस्तो स्वर थियो। अनि थाइरोइडको औषधि, अनि यति सबै पोटिङ, पिसाबबाट पोटिङमा जाने हेर्नु त, त्यति गरेर त्यति औषधि मैले मकै खाए नै खान्छु र पनि म अहिले तन्दुरुस्त छु कि म अति नै छु म, नाच्न गाउन मलाई त्यति छु।
जे होस् नाच्न गाउन होइन, जे सन्तानको माया सबैले गर्दाखेरि।
सन्तानको माया मैले सबभन्दा माया, मलाई के भन्छन् भने मान्छेको नाम त नदिनु होइन, मलाई जिन्दगीमा के चोट छ भने के भने छोरी छोरी यो घरमा छोरा पाउन जान्दैनन्, मान्छेको नाम नदिउँ, मान्छे आफ्नै हो, यो घरमा त छोरो पाउने तिम्रो बुहारीले कुनैले पनि पाउँदैन, छोरी छोरी, ठुलो छोराको दुईवटा, कान्छाले एउटा, विकासको एउटा, अमृतको दुईवटा भनेर त्यो छोरा पाउन जान्दैन भनेर पनि भनेका छन्। त्यो भने ठ्याक्कै मैले के भने भने मलाई छोरा नाति चाहिँदैन। आज नातिनीहरू घरमा थिएर पो आज मलाई स्याहार खोक्न हुन्न, दिशा केही गर्नुहुन्न, कपाल कोरिदिने हो कि गाजल लगाइदिने हो कि त्यो के खान्छ तातो बनाएर। टिन्डा नातिनी त्यो अबिरा सानी छ, त्यो अबिराले के भन्छ मलाई एउटा टेन्सन छ कि भनेको, 4 वर्षको बच्चाले हेर्नु त माया कस्तो टेन्सन छ कि मलाई भने, किन बाबा भनेको त आमा बिरामी हुनुहुन्छ त्यति टेन्सन छ अरे हेर्नु त त्यो बच्चालाई जे सिकाए त्यति माया दिएर बचाउनु भएको मलाई यति राम्रो। म त्यो मलाई नाति भएनन् भनेर कहिले जिन्दगी दुःख मनाउनु छैन। हेर्नुहोस् आज नातिनी होइन नाति हो मेरो तिनवटा, म त्यसमा खुसी छु कि। मेरो खुसीको पल भनेको मैले के भन्छु भन्दा मेरो दुईवटा छोराहरू जस्तै, अमृत विकास जस्तै, पम्फा जस्तै, मेरो तिनवटा नातिनी, मेरो दुईवटा बुहारी जस्तै होस् के। म मरेर गए पनि मैले त्यहाँ पनि त्यस्तै पाऊँ के, त्यहाँ पनि त्यस्तै पाऊँ। अनि अरूको आमाहरूले पनि यस्तै माया दिएको सुन्न पाऊँ कि मैले। विदेश त को जान्न हो कि होइन भन्नु त, आज नेपालमा केही छैन, आज कमाउन छैन भन्छन्, तर पैसा त झ्याल झ्यालमा छ, जान्ने भने छ नि, त्यो विदेशमा जान्छन्, तर त्यस्तो छोडेर नजाउन् के, उतैको ग्रिन कार्ड के के नल्याउन् कि, मेरो सपना त्यही छ कि हेर्नु, नल्याउन् कि। आज हामीले कसरी बच्चा मेरो बाबा भनेर हुर्कायौँ, त्यसरी नै हामीलाई उनले गरून् कि हामी मरेर गइहाल्छौँ हेर्नु त, त्यसरी गरून्। मैले जे भन्छु विदेश गएर पनि आऊ के। अहिले मलाई मैले छोराछोरीलाई मैले कान्छा छोरालाई मेरो मुटुक, मेरो धड्कन, मेरो सास भन्छु कि विकासलाई, तपाईँ अब त्यो नभन्नु कि तपाईँ मेरो सास, तपाईँ मेरो मुटुक भन्छन् कि ती सबैले, तपाईँ धड्कन हो, अब तपाईँलाई भन्छ कि
अह। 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 हामीलाई दिने माया त सानैमा दिइसक्नुभयो भन्नुहुन्छ।
दिइसक्नुभयो, अब तपाईँ हो के, तपाईँलाई हो कि हामी चेप्राउने, हामीले माया बढी दिने त भन्छ कान्छा।
अह। अह। कति भाग्यमानी है तपाईँ।
हेर्नु त म कति खुसी छु हेर्नु, मेरो त्यो व्यथा कहाँ गयो होला त, केही छैन अहिले।
उहुँ।
अहिले नाच्न नि जति पनि सक्छु, गाउन नि सक्छु, घरमा काम गर्न नि सक्छु, जे गर्न त्यत्रो घर छ, त्यत्रो घरमा घर सफाइ गर्न मान्छे राख्ने, किन राख्ने, मान्छे राख्न पर्दैन भन्छु। मलाई एकदम सन्तोष। अर्को जुनी पनि म मरेर गएँ भने यस्तै पाम के मैले, यस्तै बुढो, यस्तै छोरछोरी मैले यस्तै पाम भन्ने मलाई साह्रै खुसी छ।
अह। उहुँ। ऊ जन्ममा जे होस् राम्रै धर्म गर्नुभएको रहेछ होइन?
मैले मरेको गरेँ हजुर, मैले यस्तो पाम भन्ने मलाई त्यति इच्छा छ कि जति भन्नेले भनुन् कि, तर आज त्यही नातिनीले सारङ्गी बजाएर, अनुगान्धाले त्यही सारङ्गी बजाएर कस्तो गीत इन्द्रेणीमा कस्तो छ गीत आज देखायो नि त।
उहुँ। इन्द्रेणीको कुरा जोडिहाल्नुभयो, निकै नै भाइरल शब्द होइन?
हजुर हजुर।
सुँगुरका चौटा खान्छन् बाहुनका छोराले, आमाको मुखबाट सुनौ न।
यो किन भन्दा यो हामी पहिला पहिला किन भन्दा यो वास्तवमा हामीले म दोष दिएको होइन कि, किन भन्दा पहिलाको चलन त्यस्तो थियो कि, अब खान नआउने भन्ने चलन थियो, त्यो भएर पो मैले त्यही भएर बुङ्गुरका चौटा खान्छन् बाहुनका छोराले, कति सराप दियो होला जनै डराले, कति सराप दियो होला जनै डराले, ए ए ए बाहुनले रक्सी खानी मगरको आँटीमा, बाहुनले रक्सी खानी मगरको आँटीमा, अझै पनि छोडेनौ जनै घाँटीमा भनेर हामीले यो भन्थ्यौँ।
अह। उहुँ। उहुँ। त्यस्तै थियो। थियो। उहुँ। उहुँ। उहुँ।
अनि यो गीत गिदाउँथ्यौँ। अनि त्यसपछि बुहारीहरूको गीत, बुहारीहरूलाई
उहुँ। यो चाहिँ थोरै यो गीतको व्याख्या गर्न चाहेँ। जस्तो अहिले पनि त जनाइ लाउने चलन त छ नि त होइन?
हुन्छ छ
छ। त्यो बेलामा चाहिँ जस बाहुनका छोराले होइन, छेत्रीका छोराले जनाइ लगाउने, उनीहरूले चाहिँ सुँगुर बुङ्गुर जो छुन हुँदैन भन्ने खालका चलन थियो।
छोराले लाउँथे भन्ने खाल थियो।
अनि त्यो बेलामा र पनि लुकी लुकी खाने फेरि बाहुनहरू होइन?
खानी खानी त्यो भन्दाखेरि उहाँहरूलाई त्यो घोच पर्दा हाँस्ने कि, अब एकदम राम्रोसँग त्यहाँ त मैले गिदाउनु थालेपछि कुना कुनाबाट पनि एकदम हाँस्ने कि, हाँस्ने
अह। अह। अनि यस्तो गीत चाहिँ उहाँहरूकै अगाडि गाउनुहुन्थ्यो? कस्तो बेलामा गाउने गर्नुहुन्थ्यो?
होइन, उहाँहरूै हुनुहुन्थ्यो, उहाँहरू भयो भने हाँस्ने कि एकदम, मलाई गाली नगर्ने कि, कहिले पनि गाली गर्नु भएन।
अह। अह।
अनि हाम्रो घरको श्रीमतीले रक्सी पार्छे चाखेर, हाम्रो घरको श्रीमतीले रक्सी पार्छे चाखेर, रक्सी खान आऊ बाहुन जनै राखेर भनेर भन्दा पनि केही नभन्ने के, कति गाली गर्थे, खान लाए बाहुनले कुखुरा चोरेर भनेर पनि त्यो शब्द पनि मैले भन्थेँ कि, त्यस्तो भन्दा पनि उहाँहरूले गाली दिनु भएन कि।
अह। राखेर। उहुँ। अह।
अहिले जस्तै कति अब त्यो दरबार के हो भन्ने छ नि, त्यसमा कति घोच्नुहुन्छ उहाँहरूलाई, त्यस्तै होला कि मलाई केही नभन्ने, त्यो त्यसभन्दा मेरो हौसला बढ्थ्यो कि म अझै पनि भनौँ कि सबैलाई कि अरूलाई पनि यसो भनौँ कि जस्तो लाग्ने कि मलाई त्यस्तो लाग्थ्यो।
उहुँ। अह। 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 अह, भन्नु। उहुँ। अह।
त्यो बेला मैले अति गीत बनाउँथेँ कि, अब यो चेली बेचेको भन्ने गीत गिदाउँथेँ।
अह। उहुँ।
त्यो बेलामा त बम्बईमा लगेर बेच्थेँ नि त, बम्बईमा लगेर बेच्ने, कस्तो त्यो फकाइ फुलाइ गरेर बम्बईमा यो गीत भन्थेँ।
उहुँ।
त्यहाँबाट फेरि मैले यो हाम्रो नेपालमा एउटा कुरा गल्ती छ, अबला नारीलाई बेच्ने चल्ती छ, अबला नारीलाई बेच्ने चल्ती छ, लाखौँ लाखौँ कमाइसके हाम्रो रगत चुसेर, रोइरहन्छन् बुढी आमा आँसु पुछेर, रोइरहन्छन् बुढी आमा आँसु पुछेर।
उहुँ।
ए भागे, अब गइसकेपछि भागेर आम त भनी भित्र कोठा तलामा, भागेर आम त भनी भित्र कोठा तलामा, नसम्झ मेरी आमा खाने बेलामा।
उहुँ।
त्यो खाने बेलामा अब जस्तै साँचो लाएर बम्बईमा कोठामा राखिदिएछन् त्यो गीत।
उहुँ।
ए मैले लाएको फुलबारीमा कोदालाले खनिदेऊ, मैले लाएको फुलबारीमा कोदालाले खनिदेऊ, हाम्रो आमा रोको भए नरहु भनिदेऊ, मेरो आमा रोको भए नरहु भनिदेऊ।
उहुँ।
ए घरमा रुन्छन् बाबु आमा त्यो छोरीका सोगले, घरमा रुन्छन् बाबु आमा त्यो छोरीका सोगले, कति नारी मरिसके यस रोगले। हो कि होइन भन्नु त?
उहुँ। ओहो! पहिला त बम्बई लगेका अँ।
कति नारी भनेन बम्बई लगेर अन्त HIV सरेर कति मरे। अनि यो गीत बनाउँदा पनि असाध्यै रमाउने।
उहुँ।
अनि त्यो गीत आउँथ्यो लास्ट अब हँसाउने गीत भने, अनि त्यहाँबाट त्यो गीत आइदियो, त्यहाँबाट हँसाउने।
उहुँ।
ए खुट्टा पनि के भएको टेक्दै टेकिन, ए ढोका खोल श्रीमती आँखा मैले देखिन, ढोका खोल श्रीमती आँखा मैले देखिन, खुट्टा पनि के भएको टेक्दै टेकिन भनेर उसले भन्दाखेरि अब मातेर आउनु भएको श्रीमान त मातेर, ए रक्सी खाएको झोकामा रितो बोतल झोलामा, रक्सी खाएको झोकामा रितो बोतल झोलामा, स्वामी पनि हुरी गए झेलखान खोलामा।
टेक्दै टेकिन। अह। यो चाहिँ मातेर आएको श्रीमान। अह। अह। अह।
त्यहाँ झेलखान खोला छ नि त गोर्खामा, गोर्खा झेलखान खोलामा।
अह, अह, गोर्खाको झ्यालखान। उहुँ।
त्यहाँबाट अब उठेर बल्ल बल्ल आए, ए ढोका खोल श्रीमती आँखा मैले देखिनँ, खुट्टा पनि के भएको टेक्दै टेकिन।
अह। टेक्दै टेकिन।
अनि श्रीमतीले स्वामी आए भनेर उठिन बत्ती बालेर, स्वामी आए भनेर उठिन बत्ती बालेर, आज पनि आयो स्वामी पाइन्ट फालेर।
उहुँ। ले खाएको तालमा होइन?
खाएको तल ए आज पनि आयो स्वामी लाको पाइन्ट फालेर, भोलिदेखि लाउला स्वामी बोरा टालेर भनेर यो गीतहरू भन्थेँ।
अह।
अनि त्यो भनेपछि अनि सबैजना कि हाँस्ने, अनि सबैजना हाँस्नुहुन्थ्यो यो भन्थेँ।
उहुँ। उहुँ।
अनि त्यसपछि अनि चेलीको अब बुहारीहरूको बुहारी अब कस्तो भने बुहारीहरूको त्यो बेला फेरि बुहारी कस्तो थियो भने मिल्दै नमिल्ने, हेर्नु मिल्दैन शत्रु यस्तो छोरीभन्दा बढी माया हुने रहेछ सासु बुहारीको।
उहुँ। सासू र बुहारी त मिल्दै नमिल्ने होइन? एकदमै शत्रुको व्यवहार। अह। उहुँ।
आफूले व्यवहार यस्तो राम्रो छ, हाम्रो त अब छोरीको भन्दा पनि बढी माया छ हाम्रो त।
अह।
मेरो दुईवटा बुहारी त मेरो भगवान् हुन्, भगवान्।
उहुँ। यहाँले चाहिँ भोग्नु भएको भएन सासूको खटन?
मैले पनि त्यति त भोगिनँ, मलाई प्यारी पढेकी बुहारी भन्ने गीत नाच जान्ने, मलाई त्यस्तो ससुरो त मेरो ससुरा त बडाल त एकदम नाम कमलिएको, मेरो ससुराले त 22वटा मुद्दा जितेको।
अह। उहुँ।
मेरो ससुराले त यस्ता कर्खा त कति गिदाउने, यो खदालको कर्खा बिनाउने मेरै ससुरा गर्वे गन्धर्व हो, उहाँले गिदाउने।
उहुँ।
अनि मेरो ससुरा कस्तो कडा हुनुहुन्थ्यो, त्यो बडाले आँखा देख्नुहुन्थेन, बडाल्दै गएर आँखा नदेखेपछि हातको औँलाले छाम्नुहुन्थ्यो, घुर छ कि छैन भने बडाली कि बडाली भने।
उहुँ। अह। अह।
कति कडा सासु त्यस्तै कडा, तर मलाई चाहिँ त्यस्तो दुःख भोग्नु परेन।
परेन। जे होस् भोग्ने दुःख भोग्ने बुहारीहरू देख्नुभयो।
होइन, जेठानीहरूले भोग्नुभयो।
अह।
आमा जेठानी ठुलो जेठानीलाई पनि लुछाइ खानी सबै गर्नुभयो, पिटाइ खानी, कति खाना दुःख पाउनुभयो मलाई भन्नुहुन्छ।
उहुँ। त्यही जेठानीहरूलाई दुःख दिएको देखेर यहाँले गीत लेख्नुभयो फेरि तपाईँले।
तर मैले त त्यो दुःख देखेँ।
अह।
अनि यस्तो गरेपछि त्यही भएर त भने नि अब मैले गाली गीत गिदाउने दङ्गै पर्थ्यो कि अब यसरी गिदाउँथेँ कि ए भान्सामा बसेर सास सधैँ रजाउँदै, कहिले लान्छन् ससुरालाई शङ्ख बजाउँदै, सराप गरेर गिराउँदै ओहो पाइएन।
अह। शङ्ख बजाउँदै सराप्ने गीतबाटै होइन? अरू बेला त गाउन पाइएन होइन?
अनि त्यहाँ
सराप्न नि पाइएन। जस तिजको बेलामा होइन?
हजुर त्यो त हाल्दाखेरि त ओहो यो त कडा छ, यसले त भोलि फेरि मैले केही हामीले केही गर्ने भने त भोलि त फेरि गीत बनाइदिइहाल्छ।
मुखको तितो फाल्ने। अह।
यसो गीत पनि फेरि मजाले, त्यो बेला त भाइरल पनि थाहा थिएन, यो भोलि त सबैले सुन्छन् भन्ने।
अह।
अह सासू ससुराले कहिले पकाउन त्यत्रो 4 भाइ 5 भाइ को छोरी प्यारी, यति प्यारी, मैले केही जानेको थिइनँ, काम गर्नु केही जानेको थिइनँ।
उहुँ। अह।
बट मेरो भाउजूहरू हुनुहुन्छ, मेरो भाउजू अति देउता के जेठी भाउजू त जुन दाइ बित्नु भयो नि, भाउजूहरू मेरो तिनवटा बुहारीहरू, तिनवटा भाउजूहरू मेरो भगवानै छन्, मेरो तिनवटा भाइहरू पनि मेरो देउतै छन्, अति माया गर्छन्।
अह। उहुँ।
आज के भन्छन् तिनीहरूले, आज आमा मरेर गए पनि मेरो आमा हुनुहुन्छ भन्छन् कि उनीहरूले, आमा हुनुहुन्छ भन्नुहुन्छ।
उहुँ।
म कान्छो भाइलाई, कान्छो भाइ सन्तोषलाई असाध्यै माया गर्छु कि, त्यो म भटानी हुर्केको हो, त्यसलाई असाध्यै माया लाग्छ।
उहुँ।
त्यसलाई के भन्छु, ए के अरे ए मैले पालेको सानो सानो गाई, मैले पालेको बाबु सानो सानो गाई, हाँसेर बोलिदेऊ कान्छु मेरो भाइ, हाँसेर बोलिदेऊ कान्छु मेरो सन्तोष मेरो भाइ भन्छु के।
मेरो भाइ।
अनि उसको हाँस्छ त्यसलाई त माइत गएको बेलामा।
अह। अह।
हुन त ऊ अहिले कतारमा छ मेरो कान्छो भाइ, अहिले ऊ कतारमा छ।
उहुँ।
तर त्यो भनेपछि मुसुक्क मेरो दिदीले अब गीत भन्नलाई मलाई अब मरिसक्यो कि भनेर भन्छ कि त्यसले। माइत पनि त्यो भनिदिने दाईहरूलाई जम्मैलाई, माइत गएपछि कहिले आउँछ चाहिँ हुन्छन् सबै, जेठी भाउजूको पनि भाउ काट्ने, माइली भाउजूको पनि भाउ काटिदिने, जम्मैको भाउ काटिदिने।
अह। अह।
अनि उनीहरू त्यस्तो गर्दैन, म त्यस्तो भएँ। त्योबाट अहिले घरमा पनि सास ससुराहरूले पनि राम्रो छन्। अब त्यो समयहरू समय जाँदै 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 गयो होइन, समयहरू जाँदै जाँदै गयो। आखिरीमा समय के आयो भन्दा त अब बुहारीहरूको पनि धेरै। अनि अब अहिले त आफू सासु बने, अब फेरि एक दुईवटा त सासूको पनि त मिलाउनु पऱ्यो नि, पऱ्यो कि परेन?
उहुँ। पर्यो। अह। पर्यो।
बुहारीहरू काम गर्दैनन् फेसबुकमा व्यस्त, बुहारीहरू काम गर्दैनन् फेसबुकमा व्यस्त, म बुढीलाई भोक लायो कसले गर्ने वास्ता, ए म बुढीलाई भोक लायो कसले गर्ने वास्ता, जाउ न बजै आफैले हो पकाऊ, चिया गरे कि आफैले पकाऊ, ए आफैले हो खानु पछि पल्ट, नातिलाई बोर्डिङमा लैजानु फुल माया नभु।
अह। वास्ता। उहुँ।
अहिले चाहिँ त्यो अहिले एक दुईवटा भन्छ, तर त्यस्तो छैन है।
अह। अहिले चाहिँ बुहारीले सासूलाई पेल्ने चलन आयो होइन?
होइन पेलेका मेरो चाहिँ छैन है, भन्ने मात्रै, समाजको घटना मात्रै गनाएको यो।
उहुँ, अह। तर जे होस् हामीले देख्छौँ नि त, समाजका घटनाहरू। अह।
अनि व्यवहारमा चाहिँ अहिले त्यस्तो पढ्ने छन्, त्यस्तो गर्दैन अहिले त्यस्तो गर्दैनन्।
उहुँ।
अनि सबै ठिकठाक छ, राम्रो छ।
अह।
अनि
सासु बुहारीको जस्तो पहिलाको गीत यहाँसँग धेरै धेरै छ होइन?
धेरै छ छ छ छ छ छ
डिक्सनेरी एउटा लाइब्रेरी नै भन्दा हुन्छ यहाँलाई होइन? थोरै सुनौँ न, कसरी पेल्थे सासूहरूले बुहारीलाई र बुहारीहरूको जवाफ चाहिँ के हुन्थ्यो त्यति बेला? अब तिज पनि आउँदैछ नि त, त्यही भएर।
यस्तो थियो कि दिनभरि काम गरे दराङधीको फाटमा, ए दिनभरि काम गरे दराङधीको फाटमा, यो ठाडी उकाली मध्यरातमा, यो ठाडी उकाली मध्यरातैमा, घर आउँदा ससुरा काला निला अँधेरा, गाग्री टिपी भजै त गइन् पँधेरा, एक दिन घर बसु 100 दिन मेलामा, एक दिन घर बसु 100 दिन मेलामा, लाइट जत्रा आँखा लाउँछन् खाने बेलामा, लाइट जत्रा आँखा लाउँछन् खाने बेलामा।
उहुँ। उहुँ। पँधेरा नि बेलामा।
यो पेलेको भएर उनीहरूले कहाँ गएर पोखम भन्ने कि, अनि गीतबाट।
गीतबाटै पोख्ने भयो।
अनि यो बुहारीहरू पनि त्यो बेलामा फेरि पढ्ने थिए नि त, बिचमा आएपछि त।
उहुँ।
अनि सासूले के भन्छन्, मङ्सिरको महिना आतुरीको बेलामा, मङ्सिरको महिना आतुरीको बेलामा, नजाऊ बुहारी पढ्न हिँड मेलामा, नजाऊ बुहारी पढ्न हिँड मेलामा, ए जति दुःख परे पनि मैले स्कुल पढ्ने छु।
उहुँ।
बुहारीले भने जति दुःख गरे पनि मैले स्कुल पढ्ने छु, पछि मेरो बजैलाई सेवा गर्ने छु।
अह। गर्नेछु। अह।
अब सम्झाएर पछि मेरो बजैलाई सेवा गर्ने छु।
फकाउनु पर्यो नि त होइन?
पकाउन ए सिफनको साडीलाई जान्न म त बारीमा, सिफनको साडीलाई जान्न म त बारीमा, हिलो लाग्छ मेरी बजै सिफन साडीमा, हिलो लाग्छ मेरो बजै सिफन साडीमा।
सारीमा।
अब बुहारीले भनिन्, अब त्यो बेलामा पढाउने त गाह्रो थियो नि त, बुहारीले पढाउँथेन।
उहुँ, उहुँ।
अनि त्यसपछि दाहिने हातले खाउँ त भनी मसी लाग्छ हातमा, दाहिने हातले खाउँ त भनी मसी लाग्छ हातमा, चम्चली राख्दा बजै पल्लो खाटामा। अनि ए बार्दलीमा बसेर वचन लाउँछिन् बजैले, कुर्सीमाथि बसेर सुन्छु मजैले भनेर यो गीत गोठामा कराउने घोडी र तबेला, बुहारीलाई स्कुल जान भयो अबेला।
अह।
अनि त्यो बिचमा भयो।
उहुँ।
अब अहिले त छोरो गयो अमेरिकामा, छोरी अस्ट्रेलियामा, छोरो गयो अमेरिकामा, छोरी अस्ट्रेलियामा, बुहारी पनि गइन् हजुर त्यो छोराको साथमा, बाबुआमा तडपिरहन्छन् यो मध्यानी रातमा।
अह।
बाउलाई सुगर, आमालाई पेसा र तातो पानी तताउने को छ र फुल मायामा नभुल, ए फुल विदेशमा नभुल। ए ठुलो घर बनाइदियौ को आएर बस्ने, ठुलो घर बनाइदियौ को आएर बस्ने, बाबु तिमी साथमा छैनौ आँसु मात्रै खस्ने।
खास नि।
झर झर एयरपोर्टमा हो झर वृद्धाश्रम लाने काम नगर फुल विदेशमा नभुल। हो कि होइन भन्नु त?
अहिलेको स्थिति त्यस्तै छ।
स्थितिले दुब्ली पातली हुन पनि भयो, अब 60-67 वर्ष भइसक्यो। दुब्ली पातली सेतै केश भइसके नि आज, दुब्ली पातली सेतै केश भइसके नि आज। ए अन्तिम भए हुन लाए बाउआमा भेट्न आउन राजा। झर झर ए कस्तो रहेछ अमेरिका हो दाम, मरेपछि भेटेर के काम फुल विदेशमा नभुल। अनि यो अहिलेको समयको परेको पनि छ पीडा, आफैलाई नरमाइलो लाग्छ यो गीत गाउँदा।
अहिले गाउँघर हेर्ने हो भने सुनसान छ नि त होइन, सबै विदेशिनु भएको छ,
सुनसान छ, कोही पानी दिने मान्छे छैनन्। बिरामी भए पल्लो घरकालाई वल्लो घरकालाई डाक्ने छ समय, बुढाबुढी मात्रै छ, घर डङडङतै छ, ठुलो छ, यता पनि छैन उता छैन, केही आवाज आउँदैन।
सबै बुढाबुढी मात्रै छन् गाउँमा होइन।
त्यही भन्छु कि बाबा कुनै पनि जानु तर निर्धक्कै उतै बस्ने गरी नजानु, मेरो आग्रह त्यही छ। मैले त्यही भन्छु, जानु तर बाउआमालाई यस्तो तडपाएर चाहिँ नबस्नु। के सुन खाने होइन, हिरा खाने होइन, मोती खाने होइन, हो कि होइन भन्नु त? खाने त त्यही, मरेर लाने पनि त।
मरेर लाने पनि केही होइन,
किनभने विदेशमै त्यो उतै कार्ड भयो, उतै बस्ने उतै जाने, के उहाँहरू पनि त्यो उतै बसे पनि उहाँले हिरा मोती त खानुभएको छैन होला, खाने त्यही।
दुःखै गरेर खाने हो होइन।
अझै त्यहाँ झन् पाउरोटी गुलियो खाने होला, त्यहाँ झन् अब त्यो यहाँको चाहिँ नुन खुर्सानी लोकल खुर्सानी ठोसेर अचार बनाएर पतना हालेर चट्ट गराएर आफ्नो गाउँघरको अर्ग्यानिक कर्कलो टिपेर फर्सीको मन्टा टिपेर त्यस्तो खाएर पो यत्तिको भइरहेछ। अन्त त्यो विदेशमा गएर पनि त्यो के खाने हो? त्यही भएर सबैले हामी त मेरो छोरा उतै मेरी छोरी उतै भन्छन्, तर मेरो मनमा त्यो छैन।
मेरो छोरा नेपालमै छ भन्नुमा गर्व हो होइन अहिले।
एकदम गर्व। मेरो छोरै नभन्दा म्युजिक थेरापी गर्छ, मेरो छोरो दिल्ली पढेर आएको हो। उसको उसमा अस्ट्रेलिया जाने हुन् बेलामा पनि मैले नजा बाबु, मलाई म रोइदिएँ, किन भन्दा नजाऊ बाबु, आज तिमी छौ र पो खुसी छौ त, तिमी उहाँ गएर पनि हामी भातै खाने हो यहाँ के यहाँ हामी तिमी अस्ट्रेलिया गएर सुन खाने हो होइन, नजाऊ राजा भने। कान्छो छोरो चाहिँ दुबई छ। कान्छालाई पनि के भनेको छु भने तिमी 10-15 वर्षभन्दा तिमी नबस्छ बाबु, अहिले तिम्रो उमेर छ होइन, हुन त अब त एकजना बस्छ, तर त्योभन्दा धेरै नबस्छ भन। उसले पनि भन्छ म बस्दिनँ आमा, मेरो आमालाई म स्याहार गर्नुपर्छ, थुक्नु भयो भने थुक्ने त्यो बेलामा, अहिले त सक्नुहुन्छ र पो त, म बस्दिनँ आउँछु भन्छ। कसैलाई पठाउन, मेरो नातिनीहरूलाई पनि म कसैलाई पठाउन्न भनेको छु, छोरीलाई पनि पठाउनै भनेको छु, बुहारीलाई पनि झन् त्यो मेरो कान्छी बुहारी चाहिँ मास्टर डिग्री गरिछ कि, उसको इन्टरभ्यूमा जहाँ पनि यस्तो राम्रो छ, थाईको जागिरी हो, मास्टर नि हो मेरो कान्छी बुहारी। उसलाई पढ्नलाई यो दलितलाई त कोटा आउँछ नि त, कोटा आएर पढ्न यता गर्छु भन्थ्यो, भयो नेपालमा सरकारी जागिर छ तिम्रो, थाईको जागिर छ, तिमी खाऊ हेर, हामी तिमीलाई हामीले छोरछोरी हुर्काउनलाई गाएर गिदाएर बुढाबुढी गाउँमा गएर गिदाएर, यो गिदाएर मेरो बुढोले अलिअलि धेरै उहाँलाई बजाउन आउँदैन सारङ्गी, अलिअलि बजाएर पनि उहाँले हामी बुढाबुढी हिँडेर पनि मेरो दुःखको काम भन्नुहुन्छ यस्तो छ। त्यो दरबार के थाहा छ नि, ढाँड त थाहा छ नि हो, त्यो ढाँडबाट गिट्टी माथि लानु पर्थ्यो, ऊ टाउर्स घरभन्दा माथि त्यो टाउर्स छ नि, त्यहाँ बोकेर अब लोभ लाग्ने बालुवा कहिले ल्याउँछन् भन्ने छोरछोरी पाल्नै पर्यो।
एकदमै।
अनि त्यो गिट्टी बोक्दाखेरि एक टिन एक बोरा बोक्नु पर्थ्यो। मैले गिट्टी बोकेर त्यो ढाँडबाट उता उक्लिँदा आधा बिचमा जाँदाखेरि म होस्। अब दुईवटा साथी छन्, एउटा मेरो कान्छी अमाजु छन्, एउटा काफलेको बुढी भन्ने छन्, दुईजना छन्।
उहुँ।
त्यहाँनिर पुग्दा त मेरो बेहोस भएँ म, हेर्नु त बोक्न नसक्ने, कहिले काम नगरेको मान्छे म बेहोस भएँ।
उहुँ। कहिले काम नगरेको मान्छे।
अब गिट्टी त्यो एक बोरा लगेको त्यो बेलामा 100 रुपियाँ थियो कि, 100 रुपियाँ दिन्थे, एकदम धेरै हो त्यो।
कति सालतिरको कुरा हो यो?
यो 46 सालतिरको, 46 सालतिरको।
उहुँ।
अनि त्यति बेला त्यो बोकेर म जाँदाखेरि म त्यो त्यहाँ बेहोस भएँ कि पानी खानलाई तिर्खा लागेछ। उहाँहरू भएर त्यो गिटी त्यहीँ छोडेर म त्यहाँ एकदम बेहोस हुँदाखेरि थरथर गरेर बेहोस हुँदाखेरि त अब पानी खान त्यहाँ बोना कहाँ पाउनु, त्यो चिलाउनीको टोड्कामा पानी रहेछ। त्यो चिलाउनीको टोड्काको पछ्यौराको टुप्पो भिजाएर ल्याएर मलाई चुहाइदिएको छ दुइटाले।
उहुँ।
त्यो चुहाएपछि मलाई अलिकति होस आयो, अनि उठेँ। अनि तँ सक्दिनस्, तँ सक्दिनँ। अमाजुले पनि त्यो काफलेको उसले पनि तँ सक्दिनस्, कहिले जिन्दगी तँ नगरेको दुःखमा सक्दिनस्, तँ अब फर्की, तेरो भारी बोकेर हामी जान्छौँ भनेर त्यस्तो दुःख पनि गरेँ कि म फर्केँ। तर उहाँहरूले लगिदिए पनि त्यो पैसा त मलाई दिनुभयो कि, मलाई दिनुभयो त्यो पैसा।
उहुँ। यति धेरै गीत यहाँले गुनगुनाउनु भयो होइन? हामीलाई भए लेखेर कापीमा हेरेर भन्नु पर्थ्यो होला कि होइन?
गीत त कति छ कति छ नानु, गीतको कुरा गर्नुहुन्छ भने त कति छ।
अह। त्यो लेखेर राख्ने गर्नु भएको छ?
अह लेख्दिनँ, मेरो सबै दिमागबाटै।
दिमागमै?
अब भोजन भन्नुहुन्छ भने हामी अब यस्तो हामी गिदाउँथ्यौँ कि, मैले यो भोजन दोहोरी गिदाउँदाखेरि, तर अहिले त केटा हुनुहुन्न, म आफैले दिन्छु जवाफ है।
उहुँ। उहुँ। उहुँ।
अनि भोजन हाम्रो त्यो बेलामा कस्तो हुन्थ्यो भने बाहुन गाउँमा हाम्रो बच्चा जन्मेको छैटौँमा, छोरा जन्मेको छैटौँमा रोटी हाल्ने, पुवा बनाउने, यतातिर टुक्रा रोटी हुन्थ्यो, पुवा बनाउँथ्यो कि त्यो खानालाई हामी यति जाने।
अह। उहुँ।
म सानैदेखि त्यो यतातिर टुक्रा हात थाप्ने अनि त्यहाँबाट हालिदिनुहुन्थ्यो।
माइती हुँदाको कुरा कि?
माइत घर आएको होइन, माइत हुँदाखेरि त्यो बेलाको दोहोरी, सानाको दोहोरी।
अह। उहुँ। अह।
अचल हाम्रो गाउँमा तिउन खानी करै छ, मन परे कि घरै छ भने कि म आमालाई केटाले।
अह, अह।
अनि मैले के भने, मन परेको भए असुगुन छातीमा आउँछ किन रातिमा भनेर मैले भने यति सानो मान्छेले।
अ अह।
अनि भने
अह।
ए खालमा सुहाउँदी, मैले उसले के भन्यो भने तिनलाई सुन्ने 30, चारलाई सुन्ने 40, बहिनी निकै जाली छ भने उसले।
अह, अह।
तिनलाई सुन्ने ती, यो हिसाबबाट उसले गीत गीत अब भन्न सक्छ कि सक्दिनँ भनेर।
अह।
तिनलाई सुन्न 30, चारलाई सुन्ने 40, बहिनी निकै जाली छ भने उसले। मैले पनि त हिसाब गरिस् भने म पनि त्यो इङ्ग्लिसबाट भन्छु त्यसरी एउटा गीत।
अह, अह।
ए ग्रिन मानी घाँस, वाटर मानी पानी हो, तिमीलाई लिएर जाने हो।
अह।
ए ग्रिन मानी घाँस, वाटर मानी पानी हो, तिमी सँगै जाने हो भनेर मैले भने।
अह।
अनि उसले के भन्यो, तिमीलाई पारी वनपालैमा टाढा बाटो धाएको लिन भनी आएको भने।
अह।
अनि मलाई लाने भए सुन चाँदीले छपाइदेऊ, घर किलाई धपाइदेऊ
अह।
अनि उसले के भने, मुठी मुठी दाम छ छन छन गन न के के लाउँछु भन न उसले भने फेरि उसले भने।
अह।
अनि उसले त्यसो भने, अनि उसले त्यसो भने भनेपछि त्यो दोहोरी गीत पनि हामीले गिदाउँथ्यौँ कि त्यो भोजन त्यो त्यति बेला गिदाउँथ्यौँ।
उहुँ। उहुँ।
अनि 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 रतौलीमा जान्थ्यौँ।
उहुँ।
रतौलीको झन् भन्नै परेन, रतौलीको झन् मेरो यो कन्ठे अब यो गीत त इन्द्रेणीमा पनि भन्नु छ, यो गीत यो अब पर्सि अब कहिले पनि यो गीत रतौली गीत र अनि तिछु गीत त मैले कण्ठ छ।
उहुँ। उहुँ।
अब त्यो अब रतौलीको चाहिँ कस्तो भन्थ्यौँ भने यो आमा छोरा गीत हो।
रतौलीको पनि सुनाउन। उहुँ।
बरनी काटा परी गौदाने गाई, बरनी काटा परी गौदाने गाई, आए आए रामजी सीता गिला, आए आए रामजी सीता गिलाई।
सीता गिलाई आए आए रामजी सीता गिलाई।
शिरबन्दी लाउँदाखेरि माथि गयो घाम, शिरबन्दी लाउँदाखेरि माथि गयो घाम, आँगनीमा दम्को पर्यो आए सीताराम, आँगनीमा दम्को पर्यो आए सीताराम।
आँगनीमा दम्को पर्यो आए सीताराम।
ए कति ल्यायो तपाईँलाई चाहिने नि त, कति ल्यायो गाग्री कुँडो, कति ल्यायो गाई, कति ल्यायो गाग्री कुँडा, कति ल्यायो गाई, दुलाकी आमाले दाइजो खोज्नलाई, ए दुलाकी आमाले दाइजो खोज्नलाई।
के आमाले दाइजो खोज्नलाई।
छोराले के भन्छ? ए ल्याएकी छैनन् गाग्री ताउलो, ल्याएकी छैनन् गाई, ल्याएकी छैनन् गाग्री ताउलो, ल्याएकी छैनन् गाई, यो समयमा दाइजो खोज्ने है, ए यो समयमा नखोजन है। अब खोजन है भनेर भन्दाखेरि नखोजन है, नखोजन है भनेर भनेपछि आ काँडा खाम आमा गौदाने गाईलाई, काँडा खाम आमा गौदाने गाईलाई, काँडा खाम आमा सीतामाईलाई, ए काँडा खाम आमा सीतामाईलाई। गोठामा राख बाबु गौदाने गाई, गोठामा राख बाबु गौदाने गाई, भँडारामा राख बाबु सीतामाईलाई, ए भँडारामा राख बाबु सीतामाईलाई। के खान दिन्छौ आमा गौदाने गाईलाई, के खान दिन्छौ आमा गौदाने गाईलाई, के खान दिन्छौ आमा सीतामाईलाई, के खान दिन्छौ आमा सीतामाईलाई। ए जौको पिठो दिन्छु बाबु गौदाने गाईलाई, जौको पिठो दिन्छु बाबु गौदाने गाईलाई, खिर पकाइदिन्छु बाबु सीतामाईलाई, आई खिर पकाइदिन्छु बाबु सीतामाईलाई, आई खिर पकाइदिन्छु बाबु सीतामाईलाई भनेर त्यसो।
सीतामाईलाई खिर पकाइदिन्छु बाबु सीतामाईलाई, खिर पकाइदिन्छु बाबु सीतामाईलाई।
ए अब बुहारीको पालो आयो।
आयो।
यो घरको परिवार सबै मेरो मित्र, यो घरको परिवार सबै मेरो मित्र, छट्ट छट्ट नन्दज्यू जान्छु भित्र, ए छट्ट छट्ट नन्दज्यू जान्छु भित्र।
जान्छु भित्र, ए छट्ट छट्ट नन्दज्यू जान्छु भित्र।
अब बुहारीलाई त्यस्तो त्यो यो रतौरी अझ यो पुरै छ भन्ने छ।
अनि यति धेरै गीत जस्तो हुन्छ नि, यहाँले आफैले रच्ने हो कि आमाहरूले गाएको सुन्नुभएको कि?
यो आमाहरूले गाएको पनि सुनेका छौँ, अझै आफूले पनि रच्छु म। यो गीत त आफूले पनि लेख्छु कि म लेख्ने भनेर होइन, आफैले एकदम दिमागमा लेखेर अब यो गीत भन्छु, यो गीत यति मिल्छ, यो गीतमा यस्तो मिल्छ, यो गीतमा यस्तो मिल्छ, ठ्याक्कै यो सबै यो पहिल्यै भन्छु।
दिमागमै लेख्ने। उतिखेरै। तर मैले पनि अब जस्तो हुन्छ नि सानो बेलादेखि गाएँ होइन, तर त्यो गीत एउटै याद आउँदैन कि, जस्तो लेखेर राखेको छ भने कापी नै हेर्नु पर्यो, मैले यस्तो पनि गीत लेखेको थिएँ है भन्ने लाग्छ होइन।
पर्यो
तर कसरी आउँछ यस्तो कण्ठ, कसरी आउँछ?
आउँछ अब।
एउटा किताबै छ यहाँ, किताब पनि अझ त बढी होला होइन?
हजुर हजुर। अनि अझै हाम्रो तिजमा हाम्रो उता पाल्पामा त कस्तो गीत आउँछ, आ ढुकुर, मेरो आमाले गीत गाएको जेठी आमा, आ ढुकुर चरीले केमा गोडा लायो, ढुकुर चरीले केमा गोडा लायो, हा अरे नाना दाई ओह्राली काठैमा, अरे नाना दाई ओह्राली काठैमा, नाचनी नानीलाई पालौला भनेको थिएँ हो, नाचनी नानीलाई पालौला भनेको थिएँ हो, अरे नाना दाई केही छैन साथैमा, अरे नाना दाई केही छैन साथैमा। यो भाका कहीँ रेडियो नेपालमा छैन, अरूले गाउन पनि गीत आएको छैनन्, यो भाका आफ्नै भाका मेरो।
अब यति धेरै गीतको मुहानै भएको मान्छे होइन, एल्बम निकालौँ होइन?
हजुर लाग्छ त्यो मनमा, लाग्छ लाग्नु त। कसैले बोलाउनु भयो भने यही मार्फत चाहिँ भनौँ न, यही मार्फत बोलाउनु भयो भने म निकालिदिन्छु, निकाल्छु म गीत। अब डराउन्न, आत्तिन्न, अब सिक्न जान परेन, भाका कसको लियौँ भन्न परेन, जुन भाका छ अब अनि त्यो पऱ्यो भने पनि मलाई सम्पर्क गरेर म गीत पनि भरिदिन्छु।
जस्तो बच्चै बेलादेखि आमा गाउने नाच्ने कला भएको मान्छे होइन, अब आजको दिनमा आएर इन्द्रेणीमा आउनुभयो र सबैले चिन्ने हुनुभयो होइन।
छैन सबै चिनेको हो त नि, नत्र
यतिको मान्छे त्यो बेलामै म कलाकार बन्छु, गायिका बन्छु, एल्बम निकाल्छु भन्ने सोचे आएन?
थियो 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 थियो।
के कुराले रोक्यो?
यस्तो भयो कि मैले बच्चाहरू पढाउन पर्यो, कमाउन पर्यो, त्यतापट्टि पनि पर्यो नि, अब पाल्न पर्यो, यसमा भनेको समय लाएर हिँड्न पर्यो, हो कि होइन भन्नु त। अब यो भनेको कहिले आउने हो, हो कि होइन भन्नु त, कहिले आउने पैसा, अब त्यो भरेर भ्याएपछि आउने होला, कहिले आउने पैसा भन्ने हुन्थ्यो।
त्यही पनि चल्दियो भने आउने होला।
चलिदियो भने आउने, समयको आफ्नो दुःखको प्रभावले नभरेको होइन।
अब अहिले त जमाना फेरियो, सबै अब छोराछोरीहरू सबै हुने खाने हुनुभएको छ, यहाँलाई एकदमै के खान्छस् के लाउँछस् भनेर राख्नु भएको छ।
अहिले त छोरा ए आमा
अहिले चाहिँ आमा तपाईँको एउटा एल्बम निकाल्नु पर्यो अब भनेर छोराछोरीहरूले चाहिँ भन्नुभएको छैन?
आमामामामा होइन भन्छन् बाबु नानुहरूले पनि भनेका छन्, अब आमा त हजुरको अब एल्बम निकाल्नु पऱ्यो, हे फरे छैन अब मर्ने बेला हरियो काँक्रो, मैले नि भन्छु कि अब भए पो मर्ने बेला हरियो काँक्रो, तरुनी बेला त पाइएन, तरुनीको बेलामा पाएको भए यस्तो स्वर कहाँ हो र, योभन्दा त डबल थियो स्वर, यस्तो मिठा स्वर थियो। मलाई यो थाइरोइड भएपछि यो स्वर यस्तो भएको, अनि यति कहाँ पनि यतिको आइहाल्छ आउनु त। अनि भन्छन् भन्न त अब फुर्सदमा अहिले त मलाई सबै कुरा पुगेको छ, मेरो छोराछोरीले के खान्छ के गर्छ टन्न पुरा खान्, आनन्द छ मलाई, केहीको दुःख छैन केही।
जस्तो म आफैलाई पनि, जस्तो म एउटा हुन्छ नि होइन, छेत्रीको छोरी भएर जन्मिएँ, म दोहोरी गीत गाउन जाँदाखेरि हुन त तपाईँको जति उमेर त मैले खाएको छैन, धेरै पछि होइन, हजुरको नातिनीको उमेरको मान्छे जस्तै पऱ्यो होइन, तर पनि मलाई गीत गाउन हिँड्दाखेरि के भन्नुहुन्थ्यो भने होइन, ओहो फलानाको छोरी त गीत गाउन हिँडी होइन, यो त पहिला जान्छे होइन, जान्छे, अब पहिला जान्छे, बिग्री खतमै भई गीत गाउनेलाई क्या।
हजुर हजुर थाहा छैन नि मेरो राजा, त्यो त नातिनीको उमेरको नि हो त नि। हजुर ओ हो थियो थियो
तर गन्धर्व जातिको त पेसा नै गाउने थियो नि त, त्यो भएर यहाँहरूलाई चाहिँ त्यो भएन।
गाउने थियो हाम्रो त। हामीलाई चाहिँ त्यो थियो होइन, त्यो हामीलाई होइन भन्न त कुरा काट्नु त काट्थ्यो, किन नकाट्ने? हाम्रो बुढाबुढी गिदाउँदा हिँड्दाखेरि के भने आफ्नै मान्छेले, अहिले त्यही मान्छे गिदाउने हिँडे, त्यही मान्छेले हामीलाई हेर बुढाबुढी कस्तो बादी र बादी हिँडेका भने पनि भने, छोराछोरी पाल्नु थियो, थियो कि थिएन भन्नु त, छोराछोरी पाल्नु थियो, गिट्टी बाउला पनि गरियो, ढुङ्गा पनि बोकियो, सबै लुगा पनि धोयो, सेभ the चिल्ड्रेनमा पनि मैले काम गरेँ, सबै थोक गरेँ। अनि त्यो भनेर हाम्रो जातले पाए पनि कुरा काट्थे, ए फल्नासित दोहोरी गिराकी जान्छे, दुला सोझो छ किन बस्थे, मलाई भनिराखे। त्यो डरले पनि म एउटा कुरा म हिँडिनँ कि त्यो भने यसको बुढो सोझो छ, यो त गिदाउनु त कस्तो कम्मर हल्का ढल्काउँदैन, अब मेरै बुढाले फेरि दिनुभएको छ, उसलाई हेर्नुपर्छ, मेरो बुढालाई कुरामा त म नाचेको सधैँ हेर्नुपर्छ, यति हेर्नुहुन्छ, त्यति ज्ञानी, त्यति बुझ्ने बुढो भएको छ, त्यति राम्रो माया गर्ने,
अरूलाई के को डर? जस आफ्नो मान्छेले सपोर्ट गर्यो भने पराईले भनेर केही नहुने रहेछ।
केही हुन्न, केही हुन्न, केही भन्नु बोल्नै सक्दैन।
यहाँ आफू पनि गीत गाउन हिँड्नुभयो गाउँ गाउँमा, जस्तो पहिलाको चलनमा के थियो भने गीत गाउन हिँड्ने, गन्धर्व जाति गीत गाउन हिँड्ने, त्यसपछि केही धान चामलहरू दिने चलन थियो नि त, लिएर आउने।
ल मलाई यति लायक आएर यति हेरिदिएको पनि म सबै काठमाडौँको एरियामा म नघुमेको ठाउँ छैन। तपाईँले भन्नुहुन्छ सबले माया दिनुहुन्छ। मैले भनिहालेँ नि, म पलासी, नलिनचोक, बालुवाटार, अनि महाराजगञ्ज, अनि रानीबारी, अनि झरासी, दमैटार, सरस्वती खेल, अनि यो साङ्ला, यो एरियै भनौँ न काठमाडौँको त्यो चिनेको ठाउँ छ। यति माया दिनुहुन्छ किन हिँडेको, त्यति माया गर्नुहुन्छ।
गीत गाउन हिँडेको।
बजार बजारमा भैलो भयो भने लौ आज ऊ आशीर्वाद दिन आएन। अब काठमाडौँको मान्छे, म गोर्खाको मान्छे हो नि, तिहार आएपछि छ्या भैलो आशीर्वाद दिने आएन, उसले आशीर्वाद दिएको त पुगिया छ अरे, यति पुगिया छ, यसको मुखमा त्यस्तो सरस्वती रहेछ, पुग्न पनि पुगिया छ कि। मैले कलङ्कीमा एउटा नानुलाई आशीर्वाद दिएर म आएँ, नानु तिमीलाई विदेशमा जानलाई, अमेरिका जान तिमीलाई भिसा लाग्छ है भने, उसलाई थाहै थिएन अरे त्यस्तो। त्यो नानुले अझैसम्म मलाई सामान पनि पठाउँछ कि, त्यो थाहा थिएन अरे कि उसलाई। ठ्याक्क म आशीर्वाद दिएको एक हप्तामा त उसलाई भिसा लाग्यो अरे कि, त्यत्तिकै डिबी भरिदिएको पऱ्यो अरे कि, पऱ्यो अरे उसलाई त्यति लाग्यो अरे, केही रोकिएन अरे। ऊ त्यसरी भएर मलाई फोन गरेर यसरी आशीर्वाद मैले जहाँ दिन्छु त्यो आशीर्वाद पुग्छ कि, त्यति बोली सरस्वती छ।
धेरै यो एरियामा भैलो खेल्ने बेलामा म काठमाडौँ नै आउनुपर्छ, 1-2 दिन भए पनि आउनुपर्छ। यहाँ आइदिएपछि बल्ल रमाउनुहुन्छ। अघिल्लो दिन त्यहाँबाट अचार बनाउनु, खानेकुरा बनाउनु, यहाँ ल्याउनु, त्यो गिदै गीतबाट भनिदिन्छु। भनेपछि ल न बनाउँछौँ भनेर हाम्रो केटाकेटीलाई लिएर हिँड्ने भने आमा हामीले भन्दा बढी त उहाँहरूले माया गर्नु रहेछ। अब हामीले कसरी नपठाउने, भेट्न नि भने उनीहरूले हामीलाई के भन्नुभएको छ भने यो सरस्वती सबै ठाउँकोले के भन्नुभयो, तिमीलाई पुगोस् ल, तिमीलाई पुगेछ, तिमीलाई खानालाई सबै पुरा, तर भेट्न त आउन त, अब कसरी नजाने ल भन्नु त। अनि त्यहाँबाट जान्छु कि भेट्न जान्छु भनेको धेरै भएको छ। कति अहिले झन् इन्द्रेणी हेरेर त आइछैन भन्नुभयो होला, तिमी आइछैन भन्नुभयो, आउँछु।
अब लोप हुन लागिसकेको यहाँहरूको जुन पेसा थियो नि, त्यसलाई यहाँहरूले फेरि हामीले बचाउनुपर्छ भनेर होइन, एउटा समूह नै गठन गरेर यहाँहरू एकदमै ड्रेससहित होइन, बाजा गाजासहित एकदमै लागि परिराख्नु भएको छ होइन।
थियो हो त नि,
जस पछिल्लो समय एकदमै लोप हुँदैछ नि त होइन पहिला
भयो यस्तो भयो कि सारङ्गी हामी अब पहिले देउताको पालादेखि हो, तर वास्तवमा नि हामीलाई धेरै जस्तो मैले हामीलाई दलित भन्दैन कि, दलितमा अब इन्डियातिर झन् यतातिर झन् भन्दै भन्दैनन्, हामी दलितमा उस्तै पनि परिँदैन अरे के पर्न त। हामी त यस्तो भयो कि हामी उ गर्न माग्न गए जस्तो भयो कि उहिले पनि राजा यो उहिले पनि अप्सरा स्वर्गमा अप्सरा नाच्ने गन्धर्व गाउने अरे कि। यो हामी राजा खलक कस भएको अरे कि हामी कस्तो भन्दा रानी बसिरहेको थियौँ अरे कि हेर्न, गाइने घुम्दै घुम्दै गयो रानी। उहिलेको जमाना त राजाको 4-5वटा रानी हुन्छन् नि त, भने रानीहरू त बाहिर निस्किने चलन थिएन अरे। अब गन्धर्वले मजाले गीत आयो, गीत आयो, गिदाउँदा त रानी बाहिर बरन्डामा आएर रोइने अरे कि। अब कस्तो कला भनेको थियो गाइनेले, रानी आएर रोक्दाखेरि राजाले देखेछन्। राजाले के भनेछन् भन्दा, ओहो तिमी बाहिर निस्किछौ, तिमी गन्धर्वसित जान्छौ त भनेर भन्नुभएछ। भन्दाखेरि बोलिने नि अरे। अब आफ्नी रानीलाई पठाउने भनेपछि कुरा छोडिदिनु न, अनि तिमी जान्छौ भने, अब तिमी बोल्दै बोलिन, म 3 तली बाचा लाउँछु है त भन्यो अरे। अनि 1 तली बाचा जान्छौ बोलिने, 2 तली बाचा जान्छौ बोलिने, 3 तली बाचामा त उनी बोल्दै नबोल्दा त पठाइदिनु पऱ्यो। मनी गन्धर्वले लिएर रानी लिएर गयो। अब गन्धर्वले भयो हजुर म यस्तो गर्दिनँ त भनेको थियो अरे नि, अब तिमीलाई राजा मैले आधा सम्पत्ति पनि दिन्छु, रानी पनि लिएर गइदेऊ, यो रानीलाई म रुवाउन्न, उनलाई त्यस्तो टाउको बसेको भनेर लिएर गएर हामी यो राजा खलकको र हाम्रो गन्धर्व भनेको त्यस्तो अब गन्धर्वले गीत गाउँदा अप्सरा नाच्ने रानी रुने भनेपछि हाम्रो यो लोप हुन लागेको किन भन्दा लाज मान्न लाग्यो कि। अब हामी एउटा इज्जतले बजाउने र बेइज्जतले बजाउने यस्तो गरिदिए कि जहाँ रक्सी खाइदिने, बाटोमा सुत्दिने, कोही त त्यस्तो बदमास पनि भयो कि सारङ्गी भेट्दिने, त्यस्तो गर्दाखेरि त्यो त सानै भयो नि त, माग्न गए जस्तो भयो। हामी त्यो सोचे कि त्यो सोचेर अहिले त त्यो अरू पनि सारङ्गी हाम्रो जातितिर सारङ्गी नबजाउँ कि भनेर भन्न थाले कि। बल्ल इज्जत र सुटबुट जे होस् इन्द्रेणीको कृष्ण कँडेलले भनेको थियो नि त, सुटबुटमा पनि जहाँ पनि गन्धर्वलाई बोलाइदिए हुन्थ्यो, बाहिर जहाँ गएर पनि पहिला गन्धर्वकोलाई पितृले पनि आशीर्वाद दिनुहुन्छ भनेर भन्नुभएको थियो, उहाँले त्यस्तो राम्रो भन्नुभएको थियो। हो त्यस्तै गन्धर्वहरूलाई खोजी गरेर भएर अहिले मेरो त एउटा सपना पुरा गरिदिएपछि मेरो अनु नातिनीले एकदम सपना मेरो त पुरा। मैले छोरीले चाहिँ गरिने है नगरेको कुरा, उनी अब नेता भयो, उसले पोलिटिकल साइन्स पढी, उसले यो पोलिटिसियन साइन्स अनि पास गर्यो, अहिले फेरि ल हो कि त्यो वकिल के ल त्यो पनि पढ्यो उसले त त्यता पढी, तर उसले यो बजाउने यो चाहिँ सिक्न भन्दाखेरि पनि सिक्दै सिकिने के, त्यसलाई चाहिँ त्यति मलाई यो नेता सेताको मन नपर्थेन, के आन्सर चाहिँ भइहाल्यो, नेतालाई त म गाली गर्थेँ कति
गीतबाट गाली गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो नेतालाई?
गर्थेँ।
सुनौँ न।
ए गरिबका जनताका पसिना खाएर बसेको बसेर कहिले लान्छन् नेतालाई चोयाले कसेर भनेर भन्थे कि त्यो चोयाले कसेर भने हामी भरिङ हो तिमी उक्लिने भन्थ्यौँ हामीले गीतबाट। नेताहरूलाई त कहिले ए हैजा लाओस् पनि भने, कहिले लान्छन् झाडा बान्ताले पनि भने, गीत त छुच्छ भनेर गीत
अब यसरी नेताहरूलाई गाली गरेर गीत गाउँदा चाहिँ नि, जस्तो छोरी यहाँको राजनीतितिरै हुनुहुन्छ होइन, उहाँले चाहिँ आमा जे होस् नेताहरूलाई चाहिँ गाली नगरिदिनु न भन्नुहुन्न?
भन कता भन्ने, भन्नै नसक्ने भन्ने अहिले पनि भन्दिनँ मैले, जे जे गाली गरे पनि नेताहरूलाई गाली गरेँ नि, अब आमाको चित्त बुझे छैन। अब अब भोट माग्न आयो भने हान्छु हान्छु लौराले पनि भने कि गीतबाट, ए वर्ष दिनमा आयो तिमी सेता सेता भोट माग्न दौराले, भोट माग्न के दौराले भोट माग्न आयो तिमी सेता सेता दौराले, अब छाप लाउन पर्यो भनी हान्छु लौराले पनि भने।
अह। दौराले। अह, अह, अह। अह।
आफ्नै छोरीहरू सबै भनेन भने भन्न त भने, कहिले पनि त्यस्तो भन्दैन, सोचेन त्यो भन्दैन।
उहुँ। जे होस् आमाको कला हो भनेर गीत गाउन
अब आमा कला जसलाई पनि गाली गर्नुहुन्छ, छोरीलाई पनि गाली गर्नुहुन्छ, जम्मैलाई त्यो गीतबाट पो भने त नराम्रो भएको सन्न म त्यो सन्न र म गीत च्याट्टै बनाइदिइहाल्छु।
अह। अन्याय भएको, नराम्रो भएको त सहनु नै हुन्न। अह।
ए तिहारमा गराउन रमाइलो तिमी हामी दाइ खेलाउन हाँसे र रेलै सल भन्ने यो टुक्का फेरि पुखन आशीर्वाद दिने बेला चाहिँ, ए आगम साल त मरिन्छ बाँचिन्छ, अहिले साल त गाइन्छ नाचिन्छ फुलबुटे साडीमा भनेर यस्तो यस्तो अरू भाकाहरू पनि गीत।
उहुँ, उहुँ। उहुँ। यति धेरै गीतको खानी छ यहाँमा होइन, जस्तो यहाँको पालामा यहाँले चाहिँ कलाकारहरूले गाएको चाहिँ कतिको सुन्नुहुन्थ्यो?
म कलाकारहरूले गाएको त्यति सुन्दिनँ, अब कहिले कहिले त सुन्छु, कहिले कहिले त सुन्छु होइन।
सुन्नुहुन्न? उहुँ।
अब गीत कलाकार गाउनेहरूलाई पनि सबैलाई चिनेको छु।
अह।
अब अहिले अब जस्तै राजु परिवार भइहाल्यो, भगवान् भण्डारी भइहाल्यो, टिका सानो भइहाल्यो, अनि हाम्रो चिज गुरुङ उता ऊ पनि भइहाल्यो, यो बिर्सेँ अहिले गोर्खा घर काठमाडौँ डेरा भन्ने के अरे रवि लामिछाने भइहाल्यो।
रबिन लामिछाने, रबिन लामिछाने।
रवि लामिछानेलाई अब नचिन्ने भनेको अब बद्री पङ्गिनी झन् उतै हाम्रो माइतीतिरको उता रामपुरतिरको सबैलाई चिनेको छु।
अह।
उहाँहरू गीत पनि मनपर्छ, तर त्यति हेर्ने फुर्सदै हुन्न कि।
अह। हुँदैन, आफै आफ्नै धन्दा होइन, आउने फुर्सद भयो आफै होइन।
आफ्नै धन्दा छ, फुर्सद भयो।
जस्तो यति धेरै गीतको खानी भएको मान्छे, यति धेरै गीत आउने मान्छे होइन, जस्तो पहिला पहिला त भन्नुभयो कसैको घरमा बच्चाहरूको छैटी भएको बेलामा गएर गीत गाउने, तिजहरू भइहाल्यो होइन। विशेष गरी कस्तो बेलामा चाहिँ यहाँहरू गीत गाउने गर्नुहुन्थ्यो जमघट भएर?
अब जमघट भयो भने हामी अब जस्तै तिज आयो होइन,
एउटा मुख्य भनेको तिज।
तिज मुख्य हामी रतौली एकदम वास्तवमा रतौली अझै पनि बिहा त सधैँ सबैको हुन्छ नि, रतौलीमा त अति बोलाउनुहुन्छ, रतौलीमा त अति नै हो गीत आउने।
अह। अह।
म बढी रतौलीमा गीत गाइदिने,
अह। यहाँ त नाच्नमा पनि उत्तिकै अब्बल हुनुहुन्छ होइन। त्यो रतौलीमा के जोगी बन्ने भन्छ क्यारे हाम्रोतिर
म जोगी नबनिकन नै आइटम गरिदिने।
है?
रतौली त
अब यहाँको डान्स हामीले यहाँको टिकटकबाट थोरै क्लिप चाहिँ देखाइदिउँ ल, यहाँ त अब नचाउनलाई मिलेन होइन।
मिलेन मिलेन मिलेन।
टिकटकमा यहाँको नाच हामीले देखिरहेको हुन्छौँ। त्यो नाच्न चाहिँ कसको सिको गर्नुभएको अथवा आफ्नै हो त्यो नाच्ने स्टाइल?
नाच चाहिँ एउटा पाल्पामा एउटा बेलबहादुर भन्नेको थियो, ऊ जहाँ गएर पनि नाचेर फर्स्ट हुने कि, अनि यसले नाचेको यस्तो कला म सानैमा हो फेरि, म त्यस्तै 4 वर्षको उमेरदेखि नाचेको भन्नुहुन्छ।
उहुँ। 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 उहुँ।
सानो फुर्को बनाउने बाउले सारिङ बजाउने, अनि म उठेर नाचिहाल्ने रहेछु कि।
उहुँ।
मलाई बाउले भनेको 4 वर्षमा त मैले बुझ्ने कुरो त भएन, तर सुनाउँदाखेरि भने कि दाईहरूले एकदम जहाँ पनि डङ्ग मादल बजेपछि पुगिहाल्ने अरे कि म सानो, अनि मादल पनि बजाउँछु अलिअलि, अनि सानैदेखि नाचेको।
अह। भएन, पछि सुनाउँदा। अह।
अनि अलिक तरुनी ठुलो ठुल्ठुलो हुँदै आएपछि त मैले त कस्तो लाग्यो भने नाच पनि त्यो मान्छेले नाचेको म ठ्याक्कै नाच्छु भन्ने कि।
उहुँ।
त्यसले म पहिला पहिला झन् जस्तो अरूले नाचेको त्यस्तै नाच्थेँ, अहिले ज्यान अलिक मोटो भएको भएर म नत्र जसले जस्तै नाचेको त्यस्तै नाच्थेँ कि।
उहुँ। अह।
अनि
जस्तो तिजको बेलामै हामीले जुन गोर्खा एफएमले जहिले पनि तिजमा कार्यक्रम गर्ने नि त होइन, म आफू गोर्खा एफएममा पनि काम गरेको होइन, अनि त्यहाँ आफूले भाग पनि लिने।
जहिले पनि गर्छ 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 गरे गरे ओ बल्ल याद
अनि त्यसपछि यहाँको नाचलाई चाहिँ अरू कोही कोहीले नरुचाउने एकदमै कम हुनुहुन्थ्यो, तर कोही कोहीले चाहिँ रुचाए पनि हेर्न मन गर्ने, तर यो दुर्गाले नाचेको कस्तो उशृङ्खल होइन, कस्तो उशृङ्खल।
हुनुहुन्थ्यो। उता ल कोही कोहीले भन्नुभएको मेरो मुखुन्जेल त भन्नुभएको छैन,
यहाँले त सुन्नुभएको छैन, यहाँलाई भन्नुभएको त चाहिँ? त्यो सुनाइदिएका छन् अरूले।
सुनाइदिएको त। यसमा गोर्खामा झगडै पऱ्यो, ठानामा जाने भयो नि त।
के कारण थियो?
यस्तो ठानामा कस्तो भएछ भने म नाचेँ होइन, म नाचेको एकदम म नाचेको त्यो मैदानकाहरूले, त्यो मरेर गएछ बिचरा, मैदानकाहरूले हेर्न लाग्यो अरे के, भुल गरेर हेरेको थियो अरे।
अह। उहुँ। उहुँ।
अनि एउटाले के भनिछन् भने उसको नाच मात्रै कति हेरेका त, हाम्रो पनि हेर न।
उहुँ।
अब उसलाई रिस लाग्यो हुँदो, कसैलाई रिस लाग्यो हुँदो, के हो हुँदो, हामी उसैको हेर्छौँ, तेरो हेर्न के मतलब, किन तँ भनिस्, उनीहरूको त त्यहाँ त झगडा परेछ त, उति पुलिस थानामा परेछ मेरो बारेबाट।
उहुँ। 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 उहुँ।
ल हेर्नु त, मेरो नाचको कारणबाट त्यस्तो कोही सबै त एउटा त कहाँ हुन्छ र उत्ताउलो पानाको भने अब किन भन्दा सिम्पल नाच्न पनि म एकदम सिम्पल नाच्न पनि सक्छु।
यहाँको नाचका कारण। उहुँ।
सिम्पल नाच, यति सिम्पल नाच म त त्यस्तो नाच, तर मान्छेलाई हँसाउनको लागि मैले यो गरेको, मैले यो कम्मर ढड्काउने यो गर्ने चाहिँ यसमा चाहिँ हाँसाउनको लागि।
उहुँ। अह, मान्छेलाई जे होस् होइन?
काला कुत्ताले दाइ मार्यो भैयाले भन्दाखेरि म उडेर नाच्थेँ कि त्यसमा।
अह।
त्यो गीतमा म सानामा यस्तो राम्रो नाच्थेँ त्यति बेला पनि। नाच्नलाई त भनेपछि यो जे भनुन् भनेको कारण किन भन्दा म त्यति राम्रो नाच्छु भन्ने त मलाई मनमा छैन।
उहुँ। जे होस् मान्छे हँसाउन सक्छु।
म नाचेको म त्यति हो, म राम्रो गरेर नाचेको त होइन, तर म हँसाउन चाहिँ सक्छु भन्ने मात्रै।
अह।
अरू हाँसिदिएको हेर्नु, रुनभन्दा हँसाउन गाह्रो हुन्छ।
उहुँ।
रुन बरु छिटो, मलाई ऐन कति आँसु आयो क्या, मलाई सम्झिँदाखेरि अरूको सम्झिँदा मलाई घरको यति अरूले बचाउन लाग्छ भने म आँसु छिटो आउँछ, हाँस्न अलिक गाह्रो हुन्छ।
उहुँ।
म हँसाउन खोजेको मात्रै हो।
उहुँ।
सबैलाई कति हाँस्नुहुन्थ्यो त्योतिर त्यो गोर्खामा त त्यो बेला अब त्यस्तो पेट हुँदाखेरि मेरो छोरी अब 43 सालको हो नि त, 43 साल असोजमा जन्मेकी हो, असोज 18 गते, त्यो असोजमै तिज, भदौमा त तिज भयो, कति 9 महिनाको थियो पेटमा।
उहुँ। अह।
हेर्नु त्यो छोरी पेटमा हुँदाखेरि म नाच्दाखेरि अब उहाँले गाउन लिएर जान्छु भनेको हो, भगवान् जानुहोस् है, साह्रै हैरान भने।
अह।
अनि त्यहाँबाट त त्यो मान्छेले के भनेछ भने यस्तो राम्रो कला, यस्तो नाच्ने गीत जाने, यो मान्छेलाई त मैले लान पाए हुन्थ्यो भनेर ठ्याक्क पछाडि भन्नुभएछ कि।
अह।
अनि त्यो ब्यारेकभन्दा अगाडि चौतारो छ नि, हो त्यो शीतल रानी पोखरीमा, त्यो शीतल रानी पोखरीमा गीत आएको थिएन हामीले, त्यो बाटैनिर ब्यारेक बाटैको पिपलको निर बोटमुनि त्यो शीतल त्यहाँ हुन्थ्यो।
कुन ठाउँमा गीत गाउन जानुभएको थियो? अह। अह, अह। रानी पोखरी। उहुँ, उहुँ। बाटैमा अह। बोटमुनि अह। अह।
त्यहाँनिर गीत आउँदाखेरि यतापट्टि बस्नेले के भने, त्यत्रो भुँडीसित के लान्छस् त, म त भुँडी भए पनि स्याहार्थेँ भनेको
अह। यहाँको कला देखेर।
त्यसो भनेर भने गरे। उसको कलामा भए यस्तै विधे ल्याएर भोर्ने विचार थियो कि त्यस्तो। अब यो राजा रानीको घटना भन्यौँ कि हामीले, म घटना नि भन्ने हो कि अब जस्तै अलिकति सुनाउनु नि त के भयो।
उहुँ। उहुँ। अहिले पनि सुनाइदिनुहुन्छ? उहुँ।
विष्णु अवतार राजा र रानी कहाँ गए छोडेर राजधानी, विष्णु अवतार राजा र रानी कहाँ गए छोडेर राजधानी।
कहाँ गयौ छोडेर राजधानी।
यो
मैले चाहिँ मलाई म सानै थिएँ होइन, त्यसरी नै मलाई थाहा भएन यहाँहरू कि कोही हुनुहुन्छ। अब त एकदमै बच्चा, म 2 वर्षकोदेखि मामा घर बसेको होइन, बस पार्क मुनि बतासे यहाँलाई थाहा छ होइन, बस्नेत गाउँ।
बतासे थाहा छ बस्ने त
आउनु भएको थियो एकजना गन्धर्व नै, बुढो नै हुनुहुन्थ्यो, बुढो बुढो हुनुहुन्थ्यो सारङ्गी लिएरै। उहाँले गाउनु भएको त्यति बेला होइन, मलाई अहिले पनि याद छ कि उहाँले 2058 साल जेठ 19 गते, 2058 साल जेठ 19 गते, राजा रानी छोरा छोरी सपरिवार बिते, उहाँले गाउनुभएको थियो होइन।
58 साल यो पुरै आउँछ मलाई, पुरै आउँछ यो गीत, मैले नै गाएको, गाएर हिँडेको गीत हो यो, पुरै आउँछ यो, पुरै आउँछ मलाई।
अनि मैले त्यति बेला अनि
यो गीत गीताउन चाहिँ मेरो बुढो चाहिन्छ, यो गीत गीताउन चाहिँ बुढो चाहिन्छ, किन भन्दा बुढाबुढी भयो भने मलाई पुरै पुरै आउँछ यो।
अह। अह। अनि यो चाहिँ मैले भनेँ नि होइन, मैले कति गीतहरू बिर्सिन्छु होइन। अब जस्तो राजा मरेको खैरीले भन्यो भने मलाई ए दुई भनौँ नि, यही गीतै अनि याद आउने के।
यो हामीले एल्बम, यही गीतमा हामीले एल्बम पनि यो बेच्यौँ कि, हामीले थुप्रै बेच्यौँ, यो एल्बम पनि बेच्यौँ।
अँ।
यो गीत राजा रानी गीत चाहिँ बेगमले गिदा हो, बनाउने चाहिँ मङ्गल प्रसाद र पूर्ण हाम्रो जेठाजुहरूले बनाउनु भएको, मङ्गल प्रसाद र पूर्णबहादुर गान्धारीले।
जे होस् त्यति बेला त्यो अनि त्यो गीत यो टुक्का चाहिँ मलाई अरू याद छैन होइन, यो टुक्का चाहिँ मलाई जो अहिलेसम्म पनि मलाई आएर
2058 साल
जेठ 19 गते
जेठ 19 गते, 2058 साल जेठ 19 गते, राजा रानी मारी छोरी सबको भयो हत्ते, विष्णु अवतार राजा र रानी कहाँ गए छोडेर राजधानी कहाँ गए भनेर यो पुरै आउँछ।
58 साल जेठ 19 गते राजा रानी छोरा छोरी सपरी।
तर मेरो आउनुपर्छ यसमा चाहिँ, यसमा
अब आमाको
2000 रात भने यो बुढो आउनु पर्यो। यसमा चाहिँ बुढाबुढीले ठ्याक्क बुढाले छोप्नुहुन्छ, ठ्याक्कै मलाई आउँछ, पुरै आउँछ।
त्यो दुईजनाको केमिस्ट्री मिलेपछि
दुईजना क्यापेसल चाहिँ मिलेर आउँछ यो।
आमाको अब थोरै बाल्यकालको अघि कुरा त गरिहाल्नु भयो होइन, अहिले ठ्याक्कै कति वर्ष हुनुभयो तपाईँ?
हजुर, म अहिले 22 सालले हिसाब गर्नु न,
जे होस् 60 भन्दा माथि भइसक्नुभयो।
भइसकेँ 60भन्दा माथि भयो, तर भत्ता पाएको छैन, किन भन्दा 60 पुगेकै छैन नि।
किन?
60 चाहिँ पुरा भएर हिँड्छु। 22 सालले अब पुग्न पर्ने हो, त्यहाँ मिति पुग्न पर्ने होला, त्यहाँबाट अब पाउँछु होला भत्ता, अहिलेसम्म भत्ता खाएको छैन।
आमाहरूले नि जस्तो यहाँ त एकदमै रहरमा जन्मिएको छोरी होइन, अब कतिपयको चाहिँ अहिले पनि अझ पछिल्लो समय त त्यति धेरै छैन, तर छोरी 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 भयो भनेर अथवा छोरी पाए भनेर हेला गर्ने चलन अझै पनि यता कता हटे पनि गएको छैन होइन।
हजुर हजुर, गएकै छैन छैन।
तर यहाँ त रहरमा जन्मिएको छोरी होइन, चारवटा पाँचवटा
म त एकदम प्यारो, पाँच भाइ छोरा जन्मेपछि, 7 भाइ हो छोरा, 5 भाइ जन्मेपछि त्यहाँबाट म जन्मेको।
पाँच भाइ छोरा जन्मिएपछि यहाँ जन्म। टोटल कतिजना दाजुभाइ दिदीबहिनी यहाँ?
10वटा हुन्, 7 भाइ छोरा तिनटी छोरी। मेरो बहिनी म जेठी हो, बहिनी एउटा बहिनी दुबई छ, तारा बहिनी माइली भाइ, यिनीहरू त पछि जन्मिया हुन् कि, भाइहरू जन्मेपछि। अनि सकन्तला बहिनी दलदलेमा बिहा गरेका छन्। 3 बहिनी हौँ हामी, 3 बहिनी।
अरू बहिनीहरूलाई चाहिँ यसरी गाउन आउँछ कि आउँदैन?
आउँदैन, जान्दैनन्।
आउँदैन। आमाले नि यहाँलाई
माइली चाहिँ तारालाई चाहिँ अलिअलि नाच्न आउँछ, त्यसलाई गाउन जान्दिनँ। कान्छीलाई झन् केही आउँदैन, सोझी सोझी छ। सकन्तला कान्छी, तेरो दिदी कस्तो हुनु होला, त्यही दिदी मैले भन्छु कि यही दिदीसित सिको न, तिम्रो कस्ता डराउँथ्यो, कति डराउनु पनि डराउने कि असाध्यै होइन, गल्ती नगरे किन डराउने उनीहरू।
यहाँ मात्रै हो परिवारमा एकदम झिल्का उडाउने होइन?
अब माइत जाँदाखेरि म गए पनि सबको साथ जान्छ।
जस्तो मैले थोरै जोड्न खोजेको यहाँको जन्मकथा, जस्तो आमाहरूले सुनाउनुहुन्छ नि त, तँ त जस हुन्छ नि घाँस काट्दा काट्दै जन्मिएको अथवा यस्तै खालको कथा सुनाउनुहुन्छ नि, यहाँको चाहिँ त्यस्तो केही कथा छ आमाले सुनाउनु भएको थियो?
हाम्रो आमाले एउटा यस्तो भयो दाजु, हाम्रो
अथवा दाजुभाइ कसैले यहाँ जन्मिने बेलाको कथा?
हामी जन्मिने बेलाको कि
तपाईँ जन्मिने बेलाको, जस्तो पेटमा हुँदा यस्तो भयो मलाई यति भुमिट आउने हुन्छ नि, तँ पेटमा हुँदा कम दुःख दिया हो र भन्ने खालको।
त्यो हाम्रो आमालाई अब त्यत्रा छोरछोरी अब जन्माउँदाखेरि अब मेरो आमालाई त्यति छोरीको त त्यति महत्त्व नगर्नु भएको, हाम्रो आमाले छोरो त्यत्रो 5 भाइ छोरा जन्मिँदा पनि आमालाई छोरीको अझै रहर नभएको।
किन?
अब खै त्यो भगवान् जानोस्।
उहाँहरू चाहिँ आमाको चाहिँ छोरी छोरी हुनु भएर हेला गरेको त्यस्तो केही थियो र हो अथवा?
यस्तो भएछ, आमालाई छोरी मन नपरेको कारण किन भन्दा सबै हाम्रो मामा घरको सबै हैजाले मरे अरे कि,
छोरी जति।
त्यही भएर हाम्रो आमालाई छोरी नै मन नपर्ने अरे। हाम्रो आमाले 5वटा छोरा पाउँदा पनि छोरीको रहर गर्नु पर्दैन। अनि हाम्रो आमाले एउटा चाहिँ बच्चा चाहिँ सबै हाम्रो आमाले पाउनुभयो। मलाई पाउँदा चाहिँ अति सजिलो भएको त। मलाई पाउँदा चाहिँ हस्पिटल त झन् त्यो बेला चलनै थिएन, भर्याङ मुनि झन् फुत्त जन्म्यो अरे, जन्मे गरे।
थिएन।
अब मलाई जन्मिँदाखेरि काली थिएँ अरे, म काली थिएँ अरे। अनि आमाले काली सबै छोराछोरी गोरा, यो त काली कसरी भयो भन्नु मनमनले भयो होला नि त, भयो आमाले मनमनी भन्नु होला। बाउलाई त हिरा हो कि मोती भन्नुभएको त, यो कालो होइन यो झल्केको पऱ्यो त, त्यस्तो भन्नुभएको अरे बाउ।
आमाले भन्दा बुवाले माया गर्ने हो?
अति माया दिएको पनि बुवाले नि बिहा गरेर, म अनुमाउन सक्दिनँ, म अनुमाउन सक्दिनँ, ज्वाइँ तपाईँले लिएर जानुहोस्, मेरो बिन्ती छ, म अनुहार दिन सक्दिनँ भनेर मेरो बुवाले पठाइदियो।
थोरै अघि जस मेरो लभ परेको भनेर थोरै त कोट्याउनु भएको थियो होइन, पहिलो भेट चाहिँ कसरी भएको थियो?
पहिलो भेट कसरी भयो भने मेरो बुढाको सानिमाको छोरी मेरो दाइले बिहा गर्नुभएको। अनि मेरो दाइ यहाँ गोर्खामा आउँदा, मेरो दाइ त आर्मीको, अनि गोर्खामा आउँदाखेरि अनि त्यस्तै हाम्रो मेरो बुढोले मिलाइदिनु भएको, त्यहाँ केटीहरू हुनुहुन्न, मेरो बुढोले बिहान त्यहाँ कोही होला नि अन्त कोही केटी न अँ भन्नुभयो अरे। केटी अब उहाँ मिलाइदिइसकेपछि त मेरो त कोही पनि छैनन्, सानो सानो छन् भन्नुभएको अरे। त्यहाँबाट यसैको बहिनी होला भन्ने सोचाइ। त्यहाँबाट त पछि भाउजू उहीँ भएपछि भाउजूलाई भेट्न जाँदाखेरि अनि मलाई त माग्न आउने, म यस्तै राख्छु नि, म त माग्न आउने कसैले पनि लानन्, मलाई माग्न नसक्ने कि
के के कुरामा चाहिँ राक्षस हुनुहुन्थ्यो?
यस्तो थियो कि म बिहा गर्दिनँ भनेर बसेको। म बिहा गर्दिनँ, म छोरा मान्छे चाहिँ भएर म एकदम माइतमा बस्छु, म यस्तै के अब माइतमा बस्छु, म आमा बाउ सबै पालेर बस्छु भन्ने त्यस्तो धारणा सानोमा। म बिहा गर्दै गर्दिनँ। एकजना आएको बन्चरे लिएर निस्क्यो कि ल हेर्नु त त्यस्तो, यो त मान्छे काली रहेछ बेहोरै कालो रहेछ भनेर गयो फर्केर।
हेर्न आएका मान्छेहरू।
हेर्न आएको मान्छे त काली रहेछ बेहोरो पनि त्यस्तै रहेछ भनेर गयो। अनि
किन बन्चरो लिएर तपाईँले लखट्नु भएको कि अथवा के?
तेरो घरमा अरू छैनन्, अन्त माग्न जान सक्दैन, यहाँ आइस भनेर ल्यायो।
अह।
अनि हाम्रो एकजना आएर मन पराउने, अब कालो भयो भने मन चाहिँ पराउने।
अह।
अनि अर्को आयो, अर्कोलाई माग्न आउँदाखेरि पनि त्यस्तै ल हेर्नु नमान्ने, कति आए कति आए माग्नलाई नमान्ने।
अह।
अनि हाम्रो बुढो मैले कस्तो खोजेको थिएँ, एउटाले त के भन्थ्यो भने तँ त माइतैमा धोती लाएर बस्ने होला, तँ बिहा नगर्ने होला भनेर पनि भने।
उहुँ।
अनि हाम्रो भाउजू पर्नेलाई फकाइदिनु न, मैले तपाईँलाई सुनको ढुङ्ग्री हुन्थ्यो नि त्यो बेला, ढुङ्ग्री नै थियो, त्यसलाई ए भगवान् म त राक्षिन सक्दिनँ फकाउनु, नभन्नु है यो कुरो त नगर्नु, यो त राक्षिन छ यो त भन्ने, यो त ढुङ्गा हान्ने हो।
अह। अह।
सानैदेखि कडा के, म सानैदेखि अरू के गर्ने, अरू उ खेले नि म त त्यो खै खुट्टी हुन्छ नि त्यो खुट्टा उचालेर त्यस्तो भटेटा हान्न जाने खेल्ने, म छोरा मान्छेको मात्रै खेल्ने।
अह। अह। अह।
अनि त्यस्तो थिएँ। अनि त्यहाँबाट यसलाई सकिन्न भने त्यो तिनीहरू पनि फर्केर गए, सबै फर्केर गए।
उहुँ।
एउटा माग्नलाई उहाँबाट आए, गाउँबाट आएको थियो उतै उता पश्चिमतिरबाट।
अह।
अनि मेरो बुढो जानुभयो। जाँदाखेरि एउटा मान्छेको नजर हो, बिहा गर्दिनँ भन्ने मान्छे। मेरो बुढो जानुभयो। मेरो बुढो गएपछि मलाई किन मन पऱ्यो, किन मन मलाई माग्न अर्को पनि आएको, दुईवटा त्यो बेला जोर परेको, उताबाट नि आउने, मेरो बुढो पनि जाने, यताबाट पनि दुईवटा थिए त्यहाँ गोरु माग्ने।
अह। अह। अह।
अनि त्यो उसले चाहिँ के भनेछ भने मलाई यो मैले चाहिँ कुखुराको स्याम्पुलो मन पर्ने कि त्यो, अनि कुखुरा काटेर उनलाई त्यो मनपर्छ भनेर त्यो उसले बनाएको भएर खाइनँ।
अह। अह।
अनि हाम्रो यो बुढोले त्यो बेला भैँसी दुहुना थियो कि घरमा, बाबुजी माइत जानुभएको, भैँसी दुहुना थियो, भैँसी दुहुन लगाएको ढुङ्गाले जिस्काएर ढुङ्गाले हान्नु भएको रहेछ, भैँसी उफ्रेर म बङ्गलाङै दुध पनि ग्वात्तै भयो कि बाल्टी।
उहुँ। अह, त्यति गर्दा पनि रिस उठेन उहाँले जिस्काउँदा चाहिँ?
अह अनि चुरोट खानुहुन्न रहेछ।
उहुँ।
मलाई के थाहा, चुरोट नखानेलाई चुरोट जाँड रक्सी नखाने एकदम त्यस्तोलाई जाने भनेर बसेको मान्छे म, त्यस्तो घमण्ड गरेर बस्ने मान्छे।
उहुँ।
अनि चुरोट पनि खानुहुन्न रहेछ, के थाहा चुरोट पनि खानुहुन्न रहेछ। अब के मन पऱ्यो उसलाई, मन पऱ्यो, मन परेर अनि त्यहाँबाट बुढोले के भन्नु भने मन पऱ्यो, मन परेर अनि त्यहाँबाट अर्कोलाई अर्को पनि माग्न आहा।
उहुँ।
अनि मैले के भन्यो भने पहिलाचोटि जानुभयो, पहिलाचोटि जाँदा अनि बाउहरूले माग्न आउनुहोस्, बुवा लिएर आउनुहोस्, हाम्रो चलन दिने चलन छ भनेर नदिने नि भन्ने, दिन्छौँ आउनु भने जानुभयो।
उहुँ। उहुँ।
अनि त्यहाँबाट के भन्नु भने पहिलोचोटि अनि उहाँले भनेपछि अनि तिमी अब बाउले नदिकन हाम्रो चलन त्यो थियो नि त, जसको पनि त्यो हो नि त, आफै अहिले त आफै नगर्ने बाउआमाले दिने भन्छन्, अब बाउआमाले दिएपछि जाने भनेर।
उहुँ।
अब म त त्यो प्यारी छोरी, अनि कति नै के होला भन्ने हुने, अब प्यारो केही नगर्ने, भाउजूहरूले सबै भाउजूहरूले काम गर्ने, भाउजू जेठी भाउजू हुनुहुन्थ्यो कि त्यति बेला, जेठी भाउजू सबै काम गर्ने, बुहारीहरू त गरेकै थिएन बिहा भाइहरूको त।
उहुँ। उहुँ।
अनि त्यहाँबाट त्यो थियो। अनि मैले अब यो के नमा नजरलाई, अनि त्यहाँबाट त उसले त के भने भने हाम्रो बुढोले, तिमी जान्यौ भने म त उ चिलाउनेको रुखा झुन्डिएर मर्छु भने, अरूलाई भए त मरे मोर भन्थेँ होला नि त, उसलाई आएर ऊ मर्ने नै होइन्छ नि त्यो बेला, उसले फकाएको छ।
अह। अह। अह।
अनि झुन्डिएर मर्छ, ओहो यो मऱ्यो भने त मैले त बर्बाद हुन्छु नि, मर्नु त दिन्न, जान्छु भने हेर्नु त।
उहुँ।
अनि त्यहाँबाट जान्छु त, जानु पर्ला, जान जान्छु जान त, अब फेरि कसरी जाने, मैले बाउलाई त बाउ छोड्न सक्दिनँ, अब त आमालाई मन नपर्ने, अनि माया त्यस्तो मन उटङ्गै, फेरि असाध्यै उटङ्गै कि म, अब बाउको प्यारी सानोमा कस्तो गर्थेँ पुलपुले, अब साथीहरू बटाउने हेर्नु सर्लक्क साथी बटाउने, त्यहाँबाट साथीहरू बटाएर त्यहाँबाट ऊ घरको कुखुरा जेठियामा कुखुरा समातेर भोज खानलाई घिउको घरको घिउ चोर्ने, जेठियामाको घरको जम्मै चोरेर चामल लिएर जाने।
उहुँ। उहुँ। पुलपुल्लेको? अह। अह।
त्यहाँबाट त बत्ती नै सलाई नै नलिकन गएछ, सलाई नै नलिकन गए, कुखुरो के गर्ने अब, मारेर हुर्राइदिएर आयौँ, खाँदैन खाइकन।
अह। अह। खाँदैन खाइ।
अब त्यो गाउँ गाउँ खोलामा पुग्यो हम सबै मिलेर घरका जम्मै, उनीहरूले पनि आफ्ना घरका ल्याएका छन्।
अह।
मेरो छेत्रिनी साथीहरू पनि थिए कि, छेत्रिनी साथी बस्ने पनि साथी छोरीहरू पनि थिए, मगर्नी मेरो धेरै जसो नेवार नि मगर नि छेत्री नि साथीहरू, मगर्नीहरू मेरो यति साथी थिए भनेको यस्तो नोट उटुङ्गा गर्ने मान्छेलाई साथी किन नहुने कहिले।
उहुँ। उहुँ। अह।
अनि त्यहाँबाट लिएर गयौँ। भाइले देखाएको थियो, त्यो काइँलो भाइ जगत त त्यो ममुनीको भाइ हो, त्यसले देखाएको थियो।
अह।
त्यहाँबाट त म त्यहाँ त्यत्तिकै छोडिदिएर फालिदिएर आयौँ। घर आएर बहिनीलाई बोक्नलाई मानेन, बहिनी रोई एक चड्कन भाइलाई हानिदिएको त कुखुरा लगाएर जेठी आमाको मारे भनिदिइहाल्यो होइन।
अह। अह।
आमाले कुखुरा तिर्न पर्यो।
उहुँ।
अनि ए मलाई त हैरान भयो। त्यहाँबाट त सबैलाई गाली गरेँ। अनि आखिर आमाले कुखुरा जेठ देउरानी जेठानीको अनि जेठानी अनि तेरो छोरीले गरेको त तिर्न परेन भने। अनि आखिर आमाले यत्रो पोथी दिनुभयो।
उहुँ।
त्यहाँबाट फेरि एक दिन आमाहरू कोही पनि हुनुहुन्थेन, सबै जानुभएको थियो। दही के दही त्यो बेलामा त ठेकीमा झुन्नार राख्थे नि त, त्यो यति उठुङ्गा झुन्नार राख्ने, त्यो दहीको ठेकी झुन्नार राखेको थियो, पुग्न नसक्ने सबै।
उहुँ, ठेकीमा झुन्ड्याएर राख्ने अझ। अह। उहुँ।
फेरि साथी छोरा मान्छे भाइ सबै के।
अह।
अनि त्यो ठेकी झुन्नाको ठेकी लिएर त्यहाँ कसरी झिकिने त भने सबैलाई बोलाएँ, सबै आए।
अह।
त्यहाँबाट त डोको हालेर डोको हालेर डोको माथिबाट काठ हालेर त्यहाँबाट हँसियाले काटेर त्यो ठेकीको दही ख्वात्तै बनायौँ, सर्लक्कै खायौँ।
डोरीलाई अह। अह।
ठेकी तेरो उता राखिदिउँ। अनि त्यो खाइसकेपछि त अब भरे फेरि आमा कडा, आमा त लुत्ने हो नि बेसगरी, आमा त लुत्नुहुन्थ्यो, आमा कस्तो गर्नुहुन्थ्यो, अब कतै जान पाइन्थेन त्यो बेलामा, कतै जात्रा हेर्न जान नपाउने, कहीँ केही जान नपाउने, मार्नुहुन्थ्यो, भाग्न पर्ने, राति हेर्न जान नपाउने, गाउँघरमा जात्रा लाग्ने, पूर्णिया घाटो लाग्ने सबै हुने, त्यहाँबाट त नदिने।
उहुँ। उहुँ। अह। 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 उहुँ। उहुँ।
अनि त्यसपछि अब राति त अब यसैले खाइ भन्ने हुन्छ जम्मैले आएर। अब म के गर्ने, बाउ नआउँदासम्म म लुक्छु, बाउ आएपछि आमाले पिट्न सक्नुहुन्न, दाइहरूले पनि पिट्दैनन् भनेर लुकेँ।
उहुँ।
घरको त्यो ऊ गाग्रो भन्दा यतापट्टि गाग्री हुन्छ नि, तामाङ पछाडि त्यो ऊ बेलामा ऊ हुन्थ्यो कि त्यसलाई के भन्छन्, ऊ धान चामल राख्ने ऊ हुन्थ्यो भकारी, त्यो गर्ने भकारी पछाडिपट्टि लुकेँ।
अह। भकारी? उहुँ, उहुँ।
त्यहाँबाट त आएँ, त्यो वास्ता छैन, दही हाल्ने बेलामा पो थाहा हुन्छ, वास्ता छैन, केही छैन। त्यहाँबाट त बाउ आउन बित्तिकै त म हुनु पऱ्यो।
अह।
मेरो कालो मुनो कहाँ गयो, कालो मुनो भन्नुहुन्थ्यो कि बाउले, कालो मुनो भन्नुहुन्थ्यो, मेरो कालो मुनो खै भने कुनै कता मरियो नि, त्यतै होली, कता खेल्न गयो होला नि भनेर आमाले भन्नुभयो।
अह। अह।
त्यहाँबाट त रातिसम्म पनि अब भित्रै लुकेको छु, रातिसम्म पनि आएन, बाउलाई त जर्दी भयो।
अह। अह।
त्यहाँबाट त ल मेरो छोरीलाई त मारिदिए कि भए कसैले केही गरे, ए सबैलाई सोध्न पुगिसक्नु भएछ, जम्मैलाई सोद्धा त आएन, साथीहरूमा छैन,
छैन। उहुँ।
कोही पनि छैन। अनि त्यहाँबाट त एकछिनपछि त्यस नभएपछि त त्यहाँबाट त बाउले त बोलाउनु भएको कि, ए मेरो बाबा हो, बाउको के बोलाउनु खोज्दा नआएको भए के रोएर भएको, मेरो पालो मैले त अब टाढै छु भन्ने गर्छु र त्यो गाग्रीभित्र मुख हालेँ, हजुर भने गाग्रीको त आवाज ठुलो आउँछ नि, टाढै रहेछ भन्ने पारेको घर माथिबाट।
उहुँ। उहुँ। अह। अह।
लौ छोरी त कहाँ कसले के किडन्याप गर्यो कि भए कतै बाघ भालुले खाइदियो कि, कहाँको आवाज आएको छ सुन सुन सबैले सुनेछन्।
अह।
फेरि ए छोरी कालो मुना भने म फेरि गाग्रीमा मुख लान्छु, हजुर गर्छ क्या त्यो गाग्री। पछि त साइल दाइ बाठो, हाम्रो साइल दाइ असाध्यै होइन यो त गाग्रीको आवाज हो, एउटा गाग्रीको आवाज भनेर माथि उक्लेँ।
अह।
माथि उक्लेपछि त्यहाँबाट त बाउसित च्याप्पै भने त्यहाँबाट त किन लुकेको छोरो, किन लुक्यौ तिमी कालो मुना मेरो भनेर बाउले फगाउनु भयो। आमाले पछि त आमा आउनु लाग्नु, बाउले लुकाइहाल्नु भयो। आमाले त दही पो छ यसलाई भनेर त्यत्रो दही आफूले मात्रै पो खानुपर्छ त, यस्तोसित खुवाउने हो भने त्यसो गर्ने उटुङ्गा।
उहुँ।
त्यहाँबाट फेरि यो बुढोको अलिकति छोडौँ र त्यहाँबाट फेरि काँक्रा चोर्ने हिँड्ने।
अह।
त्यो बेलामा त हामीले बाबियो काटेर बाट्ने कि यसरी सर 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 बाट्ने नि रातिमा, राति काट्न जाने, त्यो सर्पको डर नहुने हेर्नु त कस्तो बेला हो।
उहुँ। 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 उहुँ।
अनि राति चोर्न जाने, खर बाबियो चोर्न गएर काट्नलाई त्यहाँबाट गयौँ काँक्रा चोर्न जाने। काँक्रा चोर्दाखेरि एक दिन कस्तो पऱ्यो भने त्यो काँक्रा चोरेको बेलामा हाम्रो त्यो घरको पालो लाउँथ्यौँ कि चोर्नलाई,
अह, आज यो घरमा चोर्ने, भोलि त्यो घरमा चोर्ने।
त्यो घरमा चोर्ने, त्यो घरमा पालो कसको आयो भन्दा पहिला मेरै आयो।
अह। अह।
यत्रा काँक्रा थाक्रामा त्यो काँक्रै देख्न पाइन्न त्यस्तो अहिले, पयाला फुटेर त्यो थियो आफ्नै आफ्नै घर।
अह।
आज तेरो पालो, दुर्गा तेरो पालो, भोलि महेशको पालो।
उहुँ।
उसको कहिल्यै नखुन्, आमाले बुटोल लान्छ भन्ने कहिले पनि उसले चोर्न न उसको घर नटिप्ने, सधैँ बुटोल लानु पर्ने उसको त, बुटोल र पोखरा, अनि उसको कहिले ल त भने त्यहाँबाट मेरो पालो आयो।
अहो। उहुँ।
त्यहाँबाट काँक्रा चोर्नलाई उक्ल्यौँ, गएको थियौँ मात्रै। हाम्रो आमालाई खोक्नु भयो, खोक्नु भयो, पिसाब फेर्नु त्यो बेला टाढो हुन्थ्यो नि, यस्तो टाढो, अनि त्यो टाढो हुन्थ्यो, त्यो टाढामा त्यहाँ त लुकम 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 आमा आमा पिसाब फेर्न आउनुभयो त्यहाँ त्यो बेला टोइलेट कहाँ लुकम भन्यौँ र टाढभित्र पस्यौँ कि हामी त टाढभित्र पस्यौँ।
अह, अह। अह। अह।
अनि काँक्रो चोर थाक्रो उक्लिनै थियो, सबै त्यहाँभित्र पस्यौँ।
उहुँ।
पसेको त्यहाँबाट त आमा ढोका ड्याङ गर्ने अक्खम अक्खम खोक्नु भयो। खोकेर त टाढा त छाला ला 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 कोहीको पर्छ, कोही उम्म गरे खान्, त्यो मुत छपक्कै।
अह।
अब फेरि त्यो बेलामा फेरि पिसाब पनि कति, अब रातैभरि कति राति कतिसम्म ढाडिया थियो, छलछल त कति भ्याउनु भएन भनेको छ, बोल्न भएन उटुङ्गा।
अह। अह।
त्यहाँबाट पछि त्यहाँबाट धारा गइयो, गएर त्यहाँबाट दही दही अब पखाल्न पऱ्यो, पखाल पखाल गरियो। त्यहाँबाट आएर हाम्रो काँक्रा टिपेर त्यो सुवा बनायौँ,
त्यति गरेर पनि चोर्न चाहिँ छाड्नु भएन।
चढ्न जानेन। त्यहाँबाट फेरि जिम्माल बाजेको, त्यो बेला त जिम्माल बाजेको मुखिया जिम्माल बाजेको चोर्न, जिम्मालको नाति ब्रिटिस थियो त्यो बेला छुट्टीमा आएको थियो, सबै मिल्ने कि हामी त।
अह। उहुँ। उहुँ। अह।
अनि त्यो ब्रिटिस आएको थियो र तेरो चोर्ने भन्यो, हुन्छ त भने जिम्माल बाजे। त्यो बेला टोइलेट फेरि बन्ने नै खाल्टा खाल्टा बनाउँथ्यो कि त्यो बेला बेरेर लुगाले।
अह। अह।
त्यहाँबाट त काँक्रा चोर्न टोइलेट सबै उक्लिए। एउटा नरिसरा थिइन् कि, नरिसरा मगर्नी, नरिसरा मगर्नी सबै हामी घर त्यो जिम्माल घर त बुढो कुकुर, भोटे कुकुर पाल्ने, भोटे कुकुर हौ त भोकिया थियो सबै।
अह। उहुँ।
जिम्माल पनि त्यो बेला त बन्दुक हुने कि उनीहरूसित, त्यहाँ त के चोरायो के भनेर आफ्नै छोरो छ फेरि हुन त, त्यहाँ त उनीहरू के थाहा र मान्छे हल्ला गरेर कुकुर बोक्यो।
उहुँ।
त्यहाँबाट सब आएको त त्यो गिनिसरा भनेको त गुको खाल्टा जाके चाहिँ कसले थाहा पाउने, सबै भागेर आइहाल्यौँ ऊ त खाल्टा जम्मै चोर्लम्मै।
अह। उहुँ।
त्यस्ता भएर पनि त्यहाँबाट पछि त बल्ल बल्ल त्यहाँबाट त त्यो बेला मोबाइल कहाँ के के छैन। त्यहाँबाट त पछि फेरि शान्त भएपछि उसलाई खोज्दै गएको त कुमा बिचरा नउक्लिन सक्नु नगरेर बल्ल बल्ल त्यो घिस्रेर त छ धारामा गएर गनाउँदै कति त्यही दिन त्यो अर्को दिन फेरि अर्को दिन फेरि त्यो महेशले कहिले जिन्दगी आफ्नो घरको नदिने, मेरो पालो आज महेशलाई नलैजाऊँ, मकै बनाउँथ्यो, आज महेशलाई घरै राखौँ, अनि आज चाहिँ हामी मुखियाको चोर्न जाने भनौँ भने।
अह। अह। अह।
त्यहाँबाट त ल भनेर भनेर महेश आज तिमी नजाऊ है, पशुपति पनि नजाऊ, महेश पनि नजाऊ, हामी जान्छौँ भनेर हामी फेरि हाम्रो दाजुहरू पनि हिँड्ने कि भाइ दाईहरू पनि हाम्रो त सँगै सँगै।
अह।
त्यहाँबाट ल भनेर अनि जाने है भनेर मास्तिर उक्लेर भनक्क घुमेर त्यही महेशको काँक्रा खत्तै बनायौँ, खत्तै बनाएर लिएर आयौँ र त्यहाँबाट कसको ल्याएको थियो भनेर भन्यो, मुखिया बाजेको सरलाई ल खाने खाने एउटा त मेरो बुटोल लान ल्याएन लैजाउला कि पर्खनु भनेर टन्नै आमा चाहिने पनि खाने सबैले खाएर खाएर भ्याएपछि यो काँक्रा कसको भन्नु, उसको भन्छन् अब्लाले, त्यहाँबाट उसले हेर्छ उसको भन्छन्।
अह। अह।
त्यसो गर्दा गर्दा त्यहाँबाट त कसको काँक्रा हो त, अन्त बोलेनौँ त्यो दिन, भन्यौँ त्यहाँ त छास्टा हुन्थ्यो, बोलेनौँ।
उहुँ।
अर्को दिन त केही पनि छैन, बल्ल खाइस् त्यहाँबाट बोल्नु भएन खाइन्। त्यस्तो मिठाई गर्थ्यौँ मैले त सानो
जे होस् बाल्यकाल निकै रमाइलो थियो, अहिले सम्झिँदा रमाइलो लाग्छ।
रमाइलो अति रमाइलो लागेको छ कि त।
अब थोरै यहाँको मातृत्व अनुभवतिर जाउँ होइन। जस्तो यहाँको त आफ्नो आमाको कहानी, आफ्नो जन्मकथा यहाँले सुनाइहाल्नुभयो।
हस् सुनाएँ।
अब यहाँ आफू पनि आमा बन्नुभयो नि होइन, कतिवटा सन्तान यहाँको चाहिँ?
मेरो चाहिँ दुईवटा छोरा एउटा छोरी।
उहुँ।
तर म मूर्खता त मूर्खता हो, एउटा छोरामा अपरेसन गर्न गएको गोर्खामा।
उहुँ। उहुँ।
त्यो बेलामा आउँथ्यो कि म जेनिटरबाट दिन जाँदाखेरि हकुवाले नभइकन दिएन।
एउटा छोरा जन्माउने बित्तिकै
त्यही अमृत जेठो छोरो जन्मनु बित्तिकै गएको, पाउँदिनँ भनेर गएको।
अब पाउँदिनँ भनेर अपरेसन?
म गएकोमा उहाँ त दिँदो रहन्छ कि जिम्मा दिए।
अह। अह, किन यहाँलाई अपरेसन गर्न मन लाग्छ किन? गाह्रो हुने रहेछ धेरै पाउँदिनँ भनेर अथवा के थियो?
मैले यस्तो भने कि मेरो एउटा छोरो भयो भने ठिकै हुन्छ भनेर बुढालाई नभनिकन घरको सानैलाई नभनिकन जाँदाखेरि दिएन, फर्केर आएँ।
अह। अह।
त्यहाँबाट फेरि छोरी जन्मी, अनि छोरी जन्मी होइन, तिनवटा हो, पहिला जेठो छोरो छोरी जन्मी, छोरी जन्मेर पनि गएँ, जाँदा पनि पाएन, नभनिकन गएको त्यो बेला नि भएन, अनि भएन।
उहुँ। 3 जना सन्तान। उहुँ। अह। अह। त्यो बेला पनि घरमा नभनी जानुभयो। अह।
अनि त्यहाँबाट त्यसपछि अनि सासूलाई भने हेर्नु त दुइटा भइसक्यो, कमाइ छैन, पढाउनु पर्छ, न बोर्डिङमा पढाउन सकिन्छ, बोर्डिङमा पढाउनु पनि सकिन्न, हाम्रो आर्थिक अवस्था पनि छैन, मेरो छोराको कमाइ पनि छैन, के गर्ने?
अहँ।
अब एउटा पर्खी एउटा जे भए पनि हुन्छ, त्यहाँबाट त मै जान्छु अपरेसन गर्न, मैले लिएर जान्छु भनेर सासूले भन्नु, सासूको सल्लाह भयो।
उहुँ। उहुँ। अहँ।
अनि सासूले भन्नुभयो, अनि हुन्छ भने त्यहाँबाट त छोरी भयो भने के गर्ने भने आफ्नो डराउनु पनि त्यस्तो लाग्यो हेर्नु त, आफैबाट पनि त्यस्तो हुँदो रहेछ कि त्यति बेला
अहँ। अहँ, जे होस् छोरी पाउँछु कि भन्ने डर आफैलाई पनि।
आफैलाई पनि। अनि त्यस्तो सोचाइ भएको के त्यो बेला।
अहँ।
अनि त्यहाँबाट त आफूले नबुझेर अनि त्यहाँबाट त यसो सोचेँ, होइन छोरी भयो होइन, सासूले छोरी भयो भने के गर्ने भन्नु, अनि छोरी भयो के गर्ने हुँदैन।
अहँ।
अब मैले के भने नि, छोरी भयो भने झन् ठिकै हुन्छ नि त, एउटा छोरो भइहाल्छ, दुइटा छोरी हुन्छ नि त, के हुँदिनँ सो भनेर भने मैले।
अहँ।
छोरी भयो भने हुन्छ, दुइटा छोरी हुन्छ, एउटा छोरा हुन्छ, के भयो त भनेर मैले त्यो भने। त्यो भनेपछि सासूले होइन छोरै हुनुपर्छ ल्याएर त्यस्तो मिलेर सल्लाह गरे हन्।
उहुँ। उहुँ।
सासूले त्यो दबाब त दबाब भयो भयो नि भन्नु त, त्यहीँ दबाब भयो।
भयो। उहुँ।
बुढो अपरेसन गर्नु भयो भन्छ उसले 4-5वटा।
अहँ।
अनि त्यहाँबाट त भयो नि। अनि त्यहाँबाट ठ्याक्क यो छोरालाई, यो छोराको कान्छो छोराको पालीमा मैले के खाएको थाहा, मर्तेल मकै पेटमा हुँदा मर्तेल बास्ना आउने, मकै भुट्यो, मर्तेल मोल्यो, चरम चरम गाउँकाले।
उहुँ। पेटमा हुँदा। उहुँ। अहँ।
अनि अँगर के अँगर, त्यो अँगर चोबेर त्यो अँगर त गाउँ कहिले ल्याइदिन्थे जम्मै त्यो आबालेको अँगर, त्यति पनि खत्तै खाएँ।
उहुँ।
मकैमा मर्तेल सुत्ने बेला त टालो चोबेर नहा राखेर सुत्थेँ, बास्ना आउने बास्ना आउने।
मट्टीतेल। उहुँ।
त्यो कान्छो छोरो अब मान्छेले भन्थ्यो भने मर्तेल खाएर मान्छे के हुन्छ भन्थ्यो भने त्यस्तो हेर्नु त अरूलाई तिर्सन लाग्यो त्यति भने मलाई तिर्सन त्यो लाग्यो।
उहुँ।
अनि त्यो कान्छो छोरो भक् व्यथा लाग्दाखेरि त्यो बेलामा कस्तो खानु मन लाग्यो, त्यो अन्डा चक्का बनाएको त्यो खानु मन लाग्यो, ठुलो छोराको डल्ले खुर्सानी खानु मन लाग्यो, अनि मुला थेफे बनाएर खानु मन लाग्यो।
उहुँ।
तर भन्न सकिन्थेन, भनेन केही पनि भने, आफ्नो बुढालाई पनि नभनेको लाज लाग्ने भनिनँ।
अहँ।
अनि पछि व्यथा लाग्न त्यही 6-7 दिन दाउरा खोजेर आएको कान्छो छोराको पालीमा त दिउँसभर दाउरा खोजेर आएको, कत्रो भारी ल्याउँथ्यो।
उहुँ।
अब दाउरा खोजेर आएको, आएपछि त्यहाँबाट कान्छो छोरालाई त्यहाँबाट त अन्डा, त्यो अन्डा खानु मन लागेको भनेर दिदीसित भने, त्यहाँ अमाजु हुनुहुन्थ्यो, अमाजुले अमृत अहिले मेरो बुढोलाई भनिदिएको र व्यथा लाग्ने बेला अन्डा लिएर आउनु भएको।
अहँ।
ल एक सेकेन्डमा त्यो कान्छो छोरो सासूले त हत्तपत्त समय हत्तरपत्त, सासूले त हत्तरपत्त छोरोको छोरी हेर्नु भएको, भर्खर जन्मिएको छ हेर्नु त, पाइसकेको छु।
अहँ। एउटा छोरो पहिल्यै पाइसकेको छ र पनि। उहुँ।
अनि मलाई यो घरमा अहिले भन्छन् कि यो घरमा छोरा पाउन जन्मिने, कि मैले छोरा पाएँ होइन र, दुई दुई भाइ छोरा मैले के अर्थुक पाए हो त, मैले छोरै पाएको छु नि पाउनु त।
उहुँ। उहुँ।
तर त्यस्तो शब्द भनेका छन् कि यो घरको बुहारीले छोरा पाउन जान्दैनन् अरे, त्यो शब्द भने छन्। मेरो सेम मैले रेकर्ड गरेर राखेको छु हेर्नु, त्यस्तो भने।
उहुँ।
तर मैले यो घरमा भन्दा मैले त छोरै पाएँ हो नि त दुइटा, मलाई अझै छोरी त अझै पाउनु मन थियो, किन भन्दा समय अनुसार हो, एउटा मात्रै पाउनु मन थिएन, छोरी पनि मलाई दुइटै पाउनु मन थियो।
उहुँ। उहुँ।
अनि त्यहाँबाट अब समय अनुसार पढाउनु पऱ्यो, त्यहाँबाट छोरी हत्तरपत्त सासूले हेर्नुभयो। मैले के सोचेँ भने दबाब त हुने रहेछ नि त यसबाटै, त्यो छोरी पाएको मलाई कति हेला गर्नुहुन्थ्यो होला जस्तो लाग्यो कि सोचेँ।
अहँ। उहुँ।
तपाईँ नबुझ्ने भएर किन आफ्नो छोराको जे छ त्यही पो खुसी हुनुपर्छ त। आज मेरो नातिनीहरू छन् यस्तो, म कति खुसी छु हेर्नु त।
उहुँ। यहाँले त त्यसरी दबाब दिनुभएको छैन, होइन?
मैले त अरूलाई पनि भन्छु के, मेरो कान्छी नातिनी जन्मिँदाखेरि हेर्नु, जन्मिँदाखेरि अब यो कुरो सकम पहिला, अब कान्छी नातिनी जन्मिँदैको कुरा गरौँ न।
उहुँ। उहुँ।
यही मेरो ठुलो छोरो दुबई जाने थियो कि त्यो बेलामा, मेरो आमा कस्ती रहेछ भने परिचय लिएको मेरो छोराले।
उहुँ। अहँ।
त्यो बेलामा ठुलो छोरो दुबई जाने थियो, असोजको बेला थियो, 14 गते नातिनी जन्मेकी म काठमाडौँमा थिएँ त्यति बेला, हेर्नु काठमाडौँ थिएँ। अनि त्यो छोराले के भन्यो भने पहिला पनि छोरी नै पाएको अनु पाएको, अहिले पनि ठ्याक्क म बिहानै त्यो उसलाई व्यथा लागेको त्यो नन्दले, त्यो पम्फाले त्यो भाउजूलाई कहाँ जाने के गर्ने ए सब हेरिछ अरे।
उहुँ।
त्यहाँबाट त हस्पिटल, हाम्रो गोर्खा हस्पिटल अखपै भएपछि बिहानमा हस्पिटल लगेछन्, 4 बजे आर्मी गाडी हो कि एम्बुलेन्स बोलाएर लिएर गएपछि।
उहुँ।
त्यहाँबाट 4 बजे यहाँ उठेँ, त्यहाँ उठेर आमा त्यो शब्द कहिल्यै बिर्सिन्न कि हेर्नु, आमा म दुबई जान लाग्छु, रूपाली छोरी जे पाए हेला नगर्नु है।
अहँ।
त्यसो भने कि छोराले आमाको मन सोच हुन्छ भनेर कि मेरो आमा अबुजी डरले कि त्यसले पक्का उसको दुलैलाई आमा रूपाले छोरी पाएको ठ्याक्क भन्यो कि फोनमा, बाबु मैले जिन्दगीमा त्यस्तो गर्दिनँ नि, म दुबई जाँदैछु, म दुबई जाँदैछु, मेरो आमाले त्यो खान नदिने हो कि त्यो छोरीलाई हेला गर्ने।
डर जे होस् होइन।
अहिले त्यही हिरा मोती चुहारा झललल झल्की कान्छी नातिनी त्यो दृष्टि त्यस्तै छ अहिले। अनि म गएँ, धर्र रोएँ कि त्यो थाङकोटको ओह्रालोमा झर्ने बेला, बाबु तिमीले मलाई त्यस्तो सोच्ने हो, आज म अबुझी छैन नि, मेरो बुहारीले 7वटा छोरी पाए पनि म स्वीकार्ने छु नि राजा। मनमनले फोनमा उसले त्यति भन्यो, त्यहाँबाट फोन राख्यो। थाङकोटको ओह्रालोमा झरेको थिएँ। त्यहाँबाट लास्टमा म गोर्खा पुगेँ। म घर बस्नु मन हस्पिटलै छु बुहारी, हस्पिटलै छु बुहारी। म गोर्खा पुगेर त्यो झोला कहाँ राखेँ थाहा भएन कि हेर्नु, त्यो झोला फत्त फालेर लुगाको टाला, नानी फेरि निली भयो अरे, निली भएर 7-9वटा रुमाल कति बेलासम्म त्यो 9वटा रुम पछौरा बेर्दा पनि त्यो नातिनी। म त्यहाँ गोर्खा ठ्याक्क हस्पिटल पुगेपछि त्यो बुहारीलाई त झ्याप्प म नातिनी हेरेँ, झ्याप्प बुहारीलाई अँगालो हालेर म रोएँ कि बाबु शब्दले, बाबु तँलाई मैले कहिले जिन्दगी हेला गरेको छैन, रूपा तँलाई मैले जिन्दगी मैले छोरो पाइने भन्ने छैन राजा, तिमी पिर नगर।
छोराले भनेको शब्दले।
त्यसो भने कि मैले बुहारीलाई, त्यसो भनेपछि त्यो भरर रोइ, त्यो पनि रोइ कि, त्यो एकदम रोइ कि। अनि हस्पिटलमा के भन्यो भने आमा छोरी हो भन्यो भने, आमा छोरी हो त्यो तपाईँहरू भने, होइन मेरो बुहारी हो, यस्तो सासु मैले भनेर भन्यो। नातिनीलाई त्यहाँनिर काखमा ट्याप्प राखेँ, मेरो राजा तिमी भने, तिमी नातिनी होइन, तिमी हिरा हो, मेरो जुवारा हो मैले भनेर त्यसो भनेर त्यहाँबाट काखमा ल्याएँ। हिँड अब घर घर उ गर्नुहोस्, अब यहाँबाट पठाइदिनु भनेर भने। ट्याक्सीमा हालेर घर लिएर आएँ। के खान्छौ तिमीले, छोरो त दुबई छैन त, आज दुबई छ त। त्यसको मनमा ढोकना हानेको कि मेरो आमा अबुझी नै होला, मेरो आमाले दुइटा त पहिला त छोरी नै भई, अहिले पनि छोरी हुँदा मेरो आमाले गाउँकाले त खोज्ने होला, मेरो आमाले कति हेला गर्नुहुन्छ त्यो शब्द मैले म त्यस्तो छु र त्यहाँबाट त्यो घर ल्याएर के खान्छौ, फेरि के खान्छौ, के गर्छौ, फेरि धेरै खाने, मेरो बुहारीहरू धेरै खाने नै छैनन्, फेरि यति यति खाने, कहिले जिन्दगी धेरै खाने छैन साह्रै मेरो बुहारीहरू, अरू त यति यति खायो भन्छ, मेरो त खाँदै खाँदैन।
छोरा खोज्ने हो कि?
अनि त्यहाँबाट त्यसरी लिएर आएँ। अनि कान्छी अबिरा जन्मी के सोचे होला नि, पहिला कान्छो छोराले बिहा गरेको, अब कान्छी बुहारी त माइतै छ, अब उसको त पढाइ नै उहीँ छ, अब थाईको जागिर उहीँ पढाइ, त्यो अबिरा जन्मी त कान्छाले पनि त सोचे होला नि, सोचे होला मेरो आमालाई दाइको नि छोरी छोरी, आज त्यो कान्छाले पनि सोचे होला, नसोच राजा मेरो भगवान्, त्यो नातिनी त्यो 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 अबिरालाई झन् झन् प्यारो, मेरो त मुटुकै त हुन्थ्यो भने मैले यो मुटुकै काटेर मेरो नातिनीहरूलाई दिन्थेँ कि मैले मेरो मुटु काटेर मेरो टिन्टिन नातिनी म त्यसरी दिन्थेँ कि मेरो टिन्टिन नातिनी, मलाई त्यति वचन
दाइको पनि छोरी छोरी। आफ्नो मनमा भेदभावको कुनै केही नभए पनि अरूले लाएको वचनले पनि चित्त।
वचनले हो कि मेरो छ नि त्यहाँबाट। अहिले यिनीहरूले हुर्किएर हेर्नु मलाई, यिनले हुर्केर मलाई चिसो तातो के खान्छ, छुट्टी हुनुहुन्न काठमाडौँबाट त्यो कान्छी त्यो दृष्टि छुट्टी स्कुलबाट छुट्टी हुनुहुन्न, हत्तहत्त काठमाडौँ बस्दिने गोर्खा गएर के त आमालाई मलाई त्यो भाँडा माझ्छ कि भनेर त्यो कुनामा म लुकेर माझ्छु कि भनेर हत्तहत्त झरेर त्यो मान्ने होइन, केही गर्ने होइन भने। आज मैले कति खुसी पाएँ त्यो हेर्नु त, आज म कति खुसी छु।
आमा कहाँ जान चाहन्छ, इन्टरभ्यू दिन हो कि होइन, इन्द्रेणीमा गाउन।
कहाँ ल्याइदिएको होला नातिनी अनुले हेर्नु त, ट्याक्सीमा हालेर ल्याइदियो सहारा हेर्नु त।
अहिले सहारा तिनै नातिनी भएका छन्।
हस्पिटलमा आउँछु, त्यो उ गर्नलाई आउँछु, जाँच्न आउँछु, अब जाँच्नु त परिरहन्छ मलाई यो उसमा मुटुको हस्पिटलमा यहीँ बानेश्वर पनि आउँछु, दिवाकरले हेरिरहनु भएको मलाई मुटुको, उहाँले हेरिरहनु भएको छ दिवाकरले मुटुको, यहाँ आउँछु। अरूलाई म टिचिङ जान्छु, अहिले कोही आउनु पर्दैन, ठुलो नातिनीले त्यही अनुले हो, जहाँ लिएर जाने उसैले लिएर हिँड्छु म कति।
अहिलेको जमानामा पनि जस्तो छ नि त हाम्रो समाज, पहिला पहिलो सन्तान छोरी जन्म्यो भने के जन्म्यो छोरी, ए अब अर्को त पाउनुपर्छ होइन?
हो,
पहिलो छोरो जन्मेको छ भने चाहिँ बरु ठिकै छ, ए छोरो नपाए पनि ठिकै छ, एउटा भए पनि ठिकै छ भनिन्छ।
ठिकै छ भन्छ, छोरो छोरो भए पनि ठिकै छ
तर छोरी पहिलो जन्म्यो भने छोरा कहिले पाउने, अर्को कहिले पाउने क्वेसन आउँछ।
पाउने कसै
उहाँहरूलाई यहाँकै उमेर समूहका मान्छेहरूले बढी त्यो भन्नुहुन्छ होइन?
भन्छ।
यहाँ त त्यो बेलाको भए पनि त्यति बुझ्ने होइन, अहिले बुहारीहरूलाई यति माया गर्ने, नातिनीहरूको यति प्रशंसा गर्ने हजुरआमा, जो हजुरआमाहरू छन्, जो आमाहरू छन्, अहिले पनि छोरी भनेर हेला गर्ने, बुहारीले छोरी पाएन छोरा पाएन भनेर हेला गर्ने, उहाँहरूलाई चाहिँ यहाँ के भन्नुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई चाहिँ अहिले उहाँहरूलाई त देखाएको छु मैले, छोराहरूले टिपेर तल्लो घरमा हुर्राएको पनि देखेँ, बुहारीहरूले पिटेको पनि देखेँ, तल्लो घरमा हुर्राएको पनि देखेँ। यो कहिले मर्चियोले भनेको सुनिरहेको छु। आज उहाँहरूलाई नै कति बिचल्ली भएको छ उहाँहरूलाई देखाएको छु। तर त्यो आमाहरूले अब कहिले त्यो भन्दिनँ मैले, उहाँहरूले त्यस्तो गरेको देखेँ, तर त्यो देखे पनि मैले त्यो भन्दिनँ, किन भन्दा उहाँहरूको इच्छाले त्यस्तो सोच्नु भयो नि त, त्यो सोच्नु भयो नि त। तर मैले त्यो भन्दिनँ, किन भन्दा उहाँहरूलाई पनि अझै पनि त्यस्तो बुझ्ने हुनुहुन्न। त्यो कोही त मरेर जानुभयो, दुई तिनटी त मऱ्यो, त्यो भन्ने दुई तिनटी त मरिसक्नु भयो, मर्नुभयो उहाँ त, त्यो भन्ने चाहिँ दुईवटा त मरिसक्नु भयो भन्ने। अझै नमर्नेले पनि साथमा छैनन् नि त। छोरा कोही गाँजा खाएर बसेका छन्, कोही रक्सी मात्रै खाएर हिँडेका छन्, कोही त्यो बोरा बोकेर हिँडेका छन् छोराहरू, त्यही भन्नेका छोरा पनि कोही कोही त्यसरी हिँडेका छन्। तर आज उहाँहरूले त्यो बुझिदिनु के छोरी एउटै हो, अझै बढी छोरी हो।
छोराछोरी एउटै हो होइन?
हेर्नुहोस् के को छोराभन्दा अझै छोरी हो। आज मलाई फोकर भयो र मलाई दिशा भयो भने झ्याप्प छोरी आउँछ, किन भन्दा अब मेरो घरमा दुईवटा छन्, अझ छिट्टो हेर्न परेको छ पम्फाले, किन भन्दा झ्याप्प ऐया भने पनि झ्याप्प हेर्नु परेको छ, जे गरेर नि हेर्नु परेको छ। अब बिहा गरेको छैन होइन, अब उनको इच्छा त्यही खुसी छ त मैले कर लाउने कुरा छैन, किनभने उहाँको इच्छा मात्र अनुसार उहाँले केही गरौँला सपना भन्ने छ। अब म त्यही भन्छु कि मलाई छोरीतिरबाट पनि मैले पिर छैन। अब त्यो लाटालाटीले त पाल्छन् ज्यान भने मेरो छोरी चाहिँ त्यत्रो पढेको छ, आज म त अझै मलाई शब्द भन्छन् कि अहिले त्यो कुरा पनि छोरीको बिहा भएको छैन तिमीलाई टेन्सन छैन, ल हेर्नुहोस् ल हेर्नु, त्यो तिनीहरूले भन्ने हो, उनीहरूले भन्ने हो त मलाई त्यो भन्ने त मैले भन्छु होला भनेर होला, किन भन्दा मलाई कस्तो टेन्सन छ भन्छु होला भनेर उनीहरूले मन विचार्न त्यो छोरीको त्यो पम्फाको बिहा होइन, बिहा गर्ने होइन, तिमीलाई पिर परेको छैन, ल हेर्नु।
त्यो भन्नेहरूलाई चाहिँ यहाँको एन्सर के हुन्छ?
मैले के भन्छु भन्दा त्यो भन्नेहरूलाई के भन्छु भन्दा तपाईँहरूलाई केही टाउको दुखाइ छैन, हो कि होइन भन्नु त? लाटा लङ्गडाले त जिउ पालेको छ भने मेरो छोरी त त्यत्रो पढेको छ, त्यत्रो नेता छ, आज नगरपालिको पालिका सदस्य छ, भोलि मेयर होली, पर्सि ऊ हुँदै जाली, उस्तै पारे मन्त्री होली, उसलाई पाल्नलाई अहिले छोराछोरी पाउनु भन्नु पनि त के छ र? अनर्थमा छन्, अनर्थलाई हेर्ने होइन, जे गरे पनि छ नि, अहिले त्यस्तो ऊ छैन नि त। त्यही भएर मैले त्यस्तो नसोचेर मलाई नभन्नुहोस्, म त खुसी छु एकदम, मेरो छोरी बिहा नगरे म खुसी छु धेरै धेरै धेरै, इङ्ग्लिसबाट चाहिँ ह्याप्पी।
ह्याप्पी। त्यो मुखले मात्रै होइन, साँच्चै नै ह्याप्पी हुनुहुन्छ भन्ने कुरा यहाँलाई हेरेर थाहा।
मेरो साँच्चै बल्ल बल्ल खुला खुला भयो एकदम मेरो
धेरै गफ्यौँ, एकदमै आमा छोरीको गफ एकदमै मिठो होइन।
भयो।
मलाई पनि एकदम माइती आएर तिजमा आमासँगै भलाकुसारी गरे जस्तो नै लाग्यो होइन, एकदमै।
हजुर हजुर,
त्यहीमाथि के अरे चेलीबेटीलाई माइतीको कुकुरदेखि नै प्यारो हुन्छ भन्छन् होइन, मैले त आज आमा नै भेटेको छु झन् होइन।
प्यारो हुन्छ, प्यारो हुन्छ मेरो त भेटेछ अरे राजा होइन।
रमाइलो नहुने कुरै भएन, समय गएको पनि पत्तो भएन। अब हामीलाई के के सुनाउनुहुन्छ अनि हामी बिस्तारै छुट्टिनु पनि पर्छ।
पत्ते ल अब देउताको भने पनि भनौँला, तिजकै भने पनि भनौँ, तिजै आहा, तिजै भन, तिजै आछ भने नेपाल जाउँला रातो रङ्ग ल्याउँला, नेपाल जाउँला रातो रङ्ग ल्याउँला, झुम झुम झुमकाना रङ्गाउँला, झुम झुम झुमकाना रङ्गाउँला, झुम झुम झुमकाना रङ्गाउँला।
ल त्यो तिजैको सुनाउँ न। झुम झुम झुम्काना लगाउँला,
हँसाउने पऱ्यो, रोइयो। माइत जाउँला हरियो पोको ल्याउँला, माइत जाउँला हरियो पोको ल्याउँला, चुइँ चुइँ साउतेनी चुइँ आउँला, चुइँ चुइँ साउतेनी चुइँ आउँला।
जाउँला हरियो पोको ल्याउला,
ए दैला मुनिको सुन्तलाको बिरुवा आकुसीले तानुला मिरिमी ज्यालैमा, आकुसीले तानुला मिरिमी ज्यालैमा, सौतेनीलाई 9 तोलाको शिरफुल, सौतेनीलाई 9 तोलाको शिरफुल, पढे भा मानुला मिरिमी ज्यालैमा, पढे भा मानुला मिरिमी ज्यालैमा। फुल्यो कि फुलेन मैरी तुलासा, फुल्यो कि फुलेन मैरी तुलासा, घर छैन मकैको पिठो, किन होला बारीलाई रातो भुलो छ, किन होला बारीलाई रातो भुलो छ।
यो त माइत गएर आएपछिको गीत होला होइन?
गीत हो यो सौतेनी, किन भन्दा सौतेनीको गीत हो यो।
अह अह
सौतेनीलाई 9 तोलाको शिरफुला पोडे वा मानुला अरे, यो त सौतेनीको।
अह
माइत जाम्ला हरियो पोको ल्याम्ला, चुइँ चुइँ सौतेनी चुइँयाम्ला भन्ने यो
अह सौतालाई रिस्याम्ला भन्न खोजेको।
भनेको चुङ्याम्ला भनेको
अह अह माइत जान नपाएका छोरीहरूको पनि बिलाउन हुन्थ्यो नि।
छ नि माइत जान नपाउने त त्यो पनि छ नि त।
त्यो पनि सुनौँ न। अह
ए ए माइती देश आनामा जान च्याउ रानी चरी बगल कहाँ, तर यो भाकाबाट है, कहाँमा जान च्याउ रानी चरी बगल, बरीलाई भगवानलाई भेटन, भगवानलाई भेटन के के पाउर चाहिन्छ, बरीलाई फुल पाती छे त। ए माइती देश हेरम भनी कुहिरो लायो डमक, माइती देश हेरम भनी कुहिरो लायो डमक, भागेर जाम त भनी खोली समक, भागेर जाम त भनी खोली समक।
देश हेरम भनी कुहिरो लायो ढमक, भागेर जाम त भनी खोली समक। खोला बढेको हुन्छ, कत्रो छ थाहा हुन्न भन्न खोजेको।
ओ खोले भाग्न त पाइएन।
अह
ए फुल भरेर राख आमा, घिउ भरेर राख आमा, फुल भरेको टिनमा, फुल भरेर राख आमा, घिउ भरेको टिनमा, यो साल त आइन आमा बरस दिनमा, यो साल त आइन आमा बरस दिनमा।
यो साल त आइनामा वर्ष दिनमा
माइत जान नपाउने कति चर्को घर पनि, माइत जान नपाउने कति चर्को घर पनि, रुँदै रुँदै पकाउमा राति डर पनि, रुँदै रुँदै पकाउमा राति डर पनि।
दर्पणी, रुँदै रुँदै पकाउमा राति दर्पणी।
आमाले पकाउने चिचिन्न र घेराम्लो, आमाले पकाउने चिचिन्न र घेराम्लो, सासूले पकाउने करकली, खाम त भनी करकली मेरै मन धरकली, नखाम भनी करकली सासु जर्कली। यो माइत जान नपाएर के छोरी अब जान पाइनँ होइन।
यहाँलाई चाहिँ रोकछोक थियो कि थिएन माइत जानलाई?
मलाई माइत जान चाहिँ रोक थियो, सबै कुरा म खुसी थिएँ, माइत जान चाहिँ दिनुहुन्थ्यो।
थियो। किन?
खै त्यो के हो के हो बाध्यता। अब अमोजोहरू सासु बनाएर खाना उ नगर्ने, अनि अमोजोहरू अचम्मै रमाइलो गराउनु पर्ने, अमोजोहरूले असाध्यै बुहारी गिदाउने नचाहने, तँ गइस् भने त यो सुन्नै हुन्छ गोर्खामा, अब तँ भनेर म ती जहाँ कहिल्यै जानै नदिन्थेँ।
अनि यहाँ आफूलाई मनमा चाहिँ जस्तो रमाइलो गर्छ त्यो त उहाँहरूको स्वार्थ भयो नि त होइन?
उहाँहरूको साथ
आफ्नो माइती त जुन चेलीलाई पनि जान मन हुन्छ नि त, अनि यहाँको मन चाहिँ दुख्थ्यो कि दुख्थेन?
जान मन लाग्छ, दुख्थ्यो नि, नदुख्थ्यो नि मलाई। अब जान नपाउँदा मन त दुख्थ्यो, त्यही पनि अब मनै दुखे पनि उहाँहरूको पनि त अमोजोहरूलाई पनि हेर्न पर्यो, बालबच्चा पनि सानो सानो टाढा थियो, त्यसमा चाहिँ टाढा छ होस् हो भनेर चित्त बुझाउँथेँ। जान चाहिँ म सित्तीमिति तिजमा चाहिँ जान पाइनँ। एक वर्ष गएको थिएँ, त्यति एक वर्ष गएको थिएँ त्यहाँ, तिजमा गएको छैन, गएकै छैन।
त्यहाँबाट त अहिले बुहारीहरूलाई चाहिँ सजिलो पठाउनुहुन्छ कि अह
अहिले त छिट्टै जा भन्छु, किन भन्दा आफूलाई मर्को परेको थियो नि त।
अह
मैले त अहिले त बुहारीहरूलाई त तिजभन्दा अगाडि जान्छ भने जाऊ, तिमीहरूलाई खुला छ, दसैँमा पनि जाऊ, रोकटोकै छैन।
कुनै रोकटोक छैन।
म बुहारीहरू जान्छन् भने जुन बेला पनि तुरुन्त नपताए अब मेरो नातिनी आउनु आइछ, नभए त सोध्नु हेर्नु, मैले कहिले पनि रोकिनँ। मैले त छिटै बरु ससुराले बरु अलि रोके जस्तो गर्नु हुनुहुन्छ, नगर्नु जान्छ, तपाईँ त्यो रोक्ने काम नगर्नु त, मलाई त रोक्नु भयो रोक्नु भयो भने अनि पठाउँछु मैले।
अहिले त अब इन्द्रेणीमा आएपछि यहाँको दिनचर्या फेरिएको छ है। जस्तो मैले नै यहाँलाई गोर्खादेखि दुःख दिएँ इन्टरभ्यू लिन आउनुहोस् भने होइन, दिन आउनुहोस् भने।
फेरि दिन दिन म नि खुसी छु नि यस्तो।
त्यस्तै अरूले पनि यहाँलाई त खोजिरहनु भयो होला नि त। अहिलेसम्म कतिवटा इन्टरभ्यू दिनुभयो यहाँले?
मैले एउटा पोखराबाट दिएँ, पोखराको आउनु भएको थियो, त्यो चाहिँ इन्द्रेणी आउनुभन्दा अगाडि दिएको। त्यो इन्द्रेणीमा आइसकेपछि हाम्रै गोर्खाबाट एउटा दिएँ। अहिले नानुसित तिनवटा भइसक्यो, तिनवटा भएको छ।
जे होस् अन्तर्वार्ताका लागि पनि तानातान भइराख्नु भएको छ अहिले चाहिँ है।
होइन, बोलाइरहनु भएको छ। अनि कहाँ पनि फेरि खबर गर्नुभएको, अनि मेरो त्यो उसमा पनि मलाई नम्बर खोजेर अनि बोलाउनु भएको छ कता यता पनि। अब बोलाइसक्नु भएको छ, जान्छु। अब म अहिले अब इन्द्रेणीमा पनि अब फेरि जानु छ। यो इन्द्रेणीमा पनि यो भनेकै छैन।
फेरि जानु छ।
अब तिजहरूको तिज आछ रमझम, अनि अब आछ अस्ति भनियो, अब तिजको भएको होइन अरू भनियो, अब त्यो चेलीलाई यस्तो भएको भने हाम्रो गन्धर्व अनुसारको भनियो, जान मन छ।
अब जस यहाँलाई देशैभरका दर्शकहरूले रुचाइदिनु भएको छ होइन।
दर्शक
पहिला गोर्खामा सीमित हुनुहुन्थ्यो, अहिले त देशैभरका दर्शकले यहाँलाई रुचाइदिनु भएको छ, यहाँको गीतका टुक्का मन पराइदिनु भएको छ होइन। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
उहाँहरूलाई मैले के भन्छु भन्दाखेरि आज यो मैले गरेको होइन, म त भन्छु मलाई दर्शकहरूलाई सबलाई म एकदम हृदयदेखि मेरो दशमलव जोडेर म यति खुसी र दशमलव जोडेर म एकदम नमस्कार होइन धन्यवाद पनि खुसी पनि नमस्कार सबै कुरा दिन्छु। म यो भएको आशीर्वाद पनि दिन्छु दर्शकलाई, किन भन्दा मैले गरेको होइन यो, उहाँहरूले हेरिदिनु भएको। अझै पनि हेरिदिनु होला, अझै पनि हेर्नु र यहाँसम्म त ल्याइदिनु भयो, यहाँबाट पनि मलाई कहाँसम्म लानुहुन्छ उहाँहरूको हातमा छ। म उहाँहरूलाई त्यही भन्छु, अझै हेरिदिनु होला, अझै हजुरले अरूलाई के कमजोरी, के सुन्न मन छ, कुन गीत सुन्न मन छ, घटना सुन्न मन छ कि कस्तो खान मन छ सुन्न मन छ, झाउरी सुन्न मन छ कि अब रतौली सुन्न मन छ कि अब विरहको सुन्न छ, चेलीको विरहको सुन्न छ कि कुन सुन्न मन छ, अझै पनि हजुरहरूलाई म आनन्दसँग सुनाउँछु दर्शकलाई।
कस्तो खालको गीत सुन्न मन छ? एकदमै एकदमै आफ्नो कामलाई एकातिर थाँती राखेर जे होस् मेरो निमन्त्रणालाई आमा आइदिनु न है भनेको सुन्ने बित्तिकै माइक्रो चढेर होइन हिँडेर यहाँसम्म आइदिनु भयो।
हजुर आएँ आइदिन हजुर
अनि यति धेरै आफ्ना मनका कुराहरू होइन खुलेर भनिदिनु भयो, एकदमै खुसी लाग्यो।
बोल्न पाएँ हजुर। हस् हुन्छ, हस् छुट्टी होला, छुट्टिन नि गाह्रै लाग्थ्यो, छुट्टिन बस्नु मन त लाग्थ्यो, अझै कति थियो पोख्न, अब समयले गर्दाखेरि पनि भयो, अझै कति थियो कति छ कति छ अझै भन्न मन छ, फेरि भनौँ बेखम पोखौँ ल।
धेरै धेरै धन्यवाद। हस्, छुट्टिन्छौँ। अझै फेरि अरू भेटमा पोखाउँला। हस्, नमस्ते।
हस् धन्यवाद छ ल।